यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सत्ता समीकरण फेरिएसँगै न्यायाधीश नियुक्ति प्रक्रिया पनि रोकिएको छ। यतिखेर सर्वोच्च अदालतमा 4 नयाँ न्यायाधीश, उच्च अदालतमा 10 र जिल्ला अदालतमा 35 नयाँ न्यायाधीश गरी 49 नयाँ न्यायाधीशको नियुक्ति गर्नु आवश्यक छ भने तिनै तहका अदालतमा यतिखेर 1,63,000 भन्दा बढी मुद्दाको फैसला हुन बाँकी छ। तर उतातर्फ न्याय परिषद नियमावलीमा गरेको संशोधन खारेज योग्य छ भन्दै नेपाल बार एसोसिएसनले विभिन्न सङ्घर्षको कार्यक्रम गर्ने चेतावनी दिइरहेको छ भने बार र बेन्च बीच एक खालको नयाँ द्वन्द्वको सिर्जना भएको छ। एकातर्फ लाखौँ न्याय कुरिरहेका जनता न्यायालयको ढोका ढकढकाइरहेका छन् भने बार र बेन्च चाहिँ अन्त कतै कुनै अर्कै मुद्दामा अल्झे झैँ देखिन्छ। आखिर कुरा के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
ल, अब बार र बेन्च मिलेर न्यायालय सुधार्न लाग्नुपर्ने बेलामा तपाईँहरूको द्वन्द्व चाहिँ के का निमित्त, कसका निमित्त?
यसलाई म द्वन्द्व भन्दैन। यो कस्तो हो भने हामीले एउटा सजगता अपनाएर खबरदारी गरिराख्ने हाम्रो भूमिका हो नेपाल बार एसोसिएसनको। हामी मुलुकको अन्य विषयवस्तुलाई त भन्छौँ भने न्यायालयबाट भएको अर्थात् न्याय परिषदबाटै भएको विषयवस्तुलाई हाम्रो खबरदारी गर्ने हाम्रो धर्म हो। हामी त्यही खबरदारी गरिराखेका छौँ अहिले पनि।
होइन, खबरदारी चाहिँ जिल्ला अदालतमा 1,12,940 वटा मुद्दा फैसला हुन बाँकी छ, उच्च अदालतमा 24,898 मुद्दा फैसला हुन बाँकी छ है।
छ हो।
अब यो जिल्ला र उच्चमा गत वर्षको भन्दा मुद्दाको प्रतिशत बढिराखेको छ। सर्वोच्चमा 25,600 भन्दा बढी मुद्दाहरू फैसला हुन बाँकी छ। न्यायालयका ढोकामा प्रत्येक दिन ती न्याय पर्खेका मानिसहरू आइरहेका छन्, रोइरहेका छन्, आँसु पिएर बाँचिरहेका छन्। तपाईँहरूलाई मतलब छैन। तपाईँहरू अब यतिखेर न्याय परिषद नियमावलीमा गरेको संशोधन मूलत भित्री कुरो भनेको अबको सर्वोच्च अदालतको नेतृत्व करियर जजले गर्ने कि कानुन व्यवसायको पृष्ठभूमिबाट आएका न्यायाधीशहरूले गर्ने भन्ने द्वन्द्व न हो। तपाईँहरूको आफ्नो चिन्ता हो नि, जनताको चिन्ता कहाँ हो र भने न्याय पर्खेका व्यक्तिको चिन्ता कहाँ हो भन्नुहोस् त।
तपाईँले यसलाई गलत बुझ्नुभयो सुशीलजी, यस्तो होइन।
म तथ्य भन्छु केही समयपछि, ल तपाईँ आफ्नो कुरा भन्नुहोस् पहिला।
वास्तवमा म भनौँ तपाईँलाई, यो कस्तो हो भने यहाँ अहिले प्रश्न न्यायाधीश न्यायालयमा न्यायाधीशकोले फैसला गर्ने कि न्यायाधीशलाई डिमोरलाइज गरेर प्रशासनिक तहबाट आएको व्यक्तिले फैसला गर्ने भन्ने प्रश्न हो। हामीले कुरा उठाएको पनि त्यही कारणले हो। तपाईँले हेर्दाखेरि समग्र न्यायालयले एउटै देख्नुहोला, तर हामीले हेर्दाखेरि के देख्छौँ भने न्यायालयभित्र एउटा त न्यायाधीशहरू हुन्छन्। न्यायाधीश भनेको नियुक्ति यो नियुक्ति हुन्छ, न्यायाधीशको बढुवा हुँदैन। अर्को थरी न्याय प्रशासन चलाउने श्रेष्ठदार, रजिस्ट्रार हुँदै मुख्य रजिस्ट्रारसम्मको पदहरू हुन्छन्, त्यसमा अन्य विभिन्न पदहरू हुन्छन्। यहाँनिर कस्तो भइदियो भने न्याय परिषद नियमावली 2080 साल असोज 1 गते जुन जारी भयो, संशोधन गरेर जारी गरियो, त्यसले के गरिदियो भन्दाखेरि संविधानको धारा 141को 3लाई संशोधनै गरिदियो। किन वरीयतालाई चलाउन मिल्दैन, वरीयता न्यायाधीशको वरीयता चलाउनु मिल्दैन। अर्कोतिर के भयो भने एक दिन पनि बेन्च नबसेको व्यक्तिलाई अर्थात् रजिस्ट्रार, मुख्य रजिस्ट्रारलाई चाहिँ न्यायाधीशभन्दा माथिल्लो वरीयतामा राख्ने प्रक्रियाको सुरुवात गरियो। जस्तो अब मानिलिनुहोस् उदाहरणको रूपमा, मैले पहिला पनि तपाईँलाई यो तपाईँको टेलिभिजनमा आएर तपाईँसँगै यो पहिला पनि यो कुरा गरेको छु, आज पनि दोहोऱ्याउँछु। कस्तो भने 135जना न्यायाधीश छ भने नयाँ नियुक्ति हुने न्यायाधीशको स्थान भनेको 136औँ हुनुपर्नेमा यदि रजिस्ट्रारबाट कोही व्यक्ति आयो भने ऊ त झन् उच्च कोटिको हुने जस्तो देखिने। हेर्नुहोस्, लेजिटिमेट एक्सपेक्टेसन भनिन्छ प्रत्येक कुरामा चाहिँ। लेजिटिमेट एक्सपेक्टेसन भनेको के भने एउटा सेक्सन अफिसर आज जानुभयो, कुनै पदमा प्रवेश गर्नुभयो भने उहाँ या त उपसचिव भएर जिल्ला न्यायाधीश हुँदै बिस्तारो बढुवा भएर उहाँ हाइकोर्टमा जान सक्नुहुन्छ, या त उहाँले चाहिँ मुख्य रजिस्ट्रार बन्न सक्नुहुन्छ। अब यहाँनिर के भयो भन्दाखेरि एकदम आज कुनै व्यक्ति रजिस्ट्रार छ भने त्यो व्यक्तिलाई एकैचोटि माथि लगेर राखिदिनु पर्ने कारण के? यसले न्यायाधीशहरू डिमोरलाइज भयो कि
भनेको कर्मचारीहरूलाई आरक्षण गरियो,
होइन? आरक्षणको कुरै होइन, डिमोरलाइज गरियो न्याय।
एक खालको आरक्षण हो, एक खालको आरक्षण हो नि। जस्तै कर्मचारी पृष्ठभूमिबाट उच्च अदालतका रजिस्ट्रार अथवा न्याय सेवाका सचिवहरू होइन, यो चाहिँ आरक्षण हो उनीहरूलाई।
निश्चय पनि तपाईँ त्यही भन्न सक्नुहुन्छ। तर यो चाहिँ कस्तो भने फेरि
यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत भयो।
हामीले के बुझ्नु पर्दछ भने
न्यायालयबाटै अन्याय हो भन्न खोज्दा सिधा भन्नुहोस् न अध्यक्षज्यू, न्यायालयबाटै न्याय यो अहिलेको के संविधान मिचियो।
हो सिधा हो, न्यायालयबाटै अन्याय नै भयो त। जो न्यायाधीश हो, जो न्यायाधीश मिचियो, जो न्यायाधीश आफै अन्यायमा परेको छ त्यसबाट के न्यायको अपेक्षा गर्नु? प्रश्न यो हो कि। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने यस्तो किसिमको न्यायिक परिपाटीलाई बन्द गर्नुपर्छ। यो हेर्नुहोस्, धेरै धेरै बुझ्दाखेरि तपाईँले अघि पनि भन्नुभयो नि, सामान्यतया बुझिदिँदाखेरि कसरी पनि बुझ्दै हुन्छ भने यो क्याडर जजबाट जाने व्यक्तिलाई माथि लैजाने कि यो कानुन व्यवसाय ब्याकग्राउन्डबाट गएका व्यक्तिलाई माथि लैजाने कि भन्ने रूपमा बुझ्न खोजे पनि हुन्छ।
तर कानुनी पृष्ठभूमिबाट आएकालाई
त्यस्तो होइन, बिल्कुलै त्यस्तो होइन।
तर यथार्थ भनौँ है त, अहिलेका प्रधान न्यायाधीश, म यो अहिलेको यथार्थ तपाईँलाई राख्छु नि, फ्याक्ट बोल्छ क्या, तथ्य बोल्छ क्या, तपाईँहरूको तर्कभन्दा अगाडि तथ्य आउनु पऱ्यो नि।
तपाईँले एकपल्ट यो भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त।
वर्तमान प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ करियर जजका रूपमा अहिले अन्तिम प्रधान न्यायाधीश हुन्, किनभने असोज 26मा प्रधान न्यायाधीश हुने रोल क्रममा रहेका प्रकाश राउत, त्यसपछिका नेतृत्वमा आउने सपना प्रधान, कुमार रेग्मी र हरिप्रसाद फुयाल सबै तपाईँहरूका मित्र हो नि, कानुन व्यवसायको पृष्ठभूमिबाट आएको होइन। यो श्रृङ्खला कहाँसम्म छ भने 7 वर्ष लामो उहाँहरूले सर्वोच्च अदालत हाँक्नुहुन्छ। त्यसपछि 2088 भाद्र 22मा मात्रै नकुल सुवेदी जो चाहिँ करियर जजको रूपमा प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ। भित्री कुरा तपाईँहरूको न्याय परिषद नियमावलीमा गरेको संशोधनको भित्री कुरा भनेको कानुन व्यवसायको पृष्ठभूमिबाट आएकाहरूले सर्वोच्चमा हालिमुहाली मचाए। अब होइन, करियर जजलाई पनि ठाउँ दिनुपर्छ। एक दुईवटा नामै लिएर भन्न सक्छौँ कि राम्रो क्षमता भएका करियर जजहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुन सक्नु भएन। त्यस कारणले यो गर्नु पर्यो। एक किसिमले तपाईँले आरक्षण भने पनि जे गरे पनि तपाईँहरूको भित्री चासो भनेको चाहिँ कानुन व्यवसायी पृष्ठभूमिबाट आएको कि तपाईँको शब्दमा क्याडर जज कसलाई दिने नेतृत्व भन्ने कुरै हो भने क्या। न्याय नपाएका जनताले न्याय पाओस् भन्ने अपेक्षा होइन, तपाईँहरूको कुरो त यो होइन भने।
सुशीलजी, म तपाईँलाई फेरि एकपल्ट भन्नुहोस्, एकपटक तपाईँ अब प्रत्यक्ष रूपमा उहाँ तपाईँको क्यामेरामा आउनुहुन्छ कि आउँदैन थाहा छैन, तर तपाईँ एकपटक जिल्ला न्यायाधीशबाट बढुवा भएर, बढुवा त होइन, बढुवा भनिँदैन, नियुक्ति भनिन्छ, जिल्ला न्यायाधीशबाट यो उच्च अदालतमा नियुक्त हुनुभएका न्यायाधीशहरूलाई एकपटक क्यामेरा अफ गरेर कुरा गर्नुहोस् त, क्याडर जजलाई, त्यो त क्याडर हो नि तपाईँको परिभाषामा क्याडर जज भनेर तपाईँले जसलाई भन्नुभयो, उहाँहरूसँग करियर जज भन्नुभयो, त्यो करियर जजलाई गएर एकपटक इन्टरेक्सन गरेर हेर्नुहोस् त, उहाँहरूले भन्नुहुन्छ यथार्थ त उहाँहरूले भन्नुहुन्छ, तपाईँले प्रस्तुत गरेको यथार्थ फरक हो।
उच्चमा के भन्नु, करियर जज भनौँ अझ के भन्नुहुन्छ उहाँ?
हेर्नुहोस्, नेपाली नागरिक संविधान र कानुनले योग्य भएको नेपाली नागरिक ऊ चाहिँ वरीयतामा माथि पर्दछ, अर्थात् योग्यता पुग्छ भने ऊ प्रधान न्यायाधीश बन्न सक्छ। त्यो यस्तो पर्यो होला, प्रचलन पनि यस्तै छ। यस्तै हिसाब किताब गर्दै जाने हो भने त इन्डियामै भन्नुहोस् न, 80% भन्दा बढी जजहरू हाइकोर्टबाट जान्छन् सुप्रिम कोर्टमा। यो हाइकोर्टबाट जाने व्यक्तिहरू 80% भन्दा बढी मान्छेहरू लयरबाट जान्छन्। यस्तै कुरा गर्ने हो भने त म त्यो कुरा गर्थेँ होला नि, हामी त त्यो कुरा गरिरहेको छैनौँ नि। हामी के कुरा गरिरहेको छौँ त भन्दाखेरि चाहे त्यो करियर जज होस्, चाहे त्यो कानुन व्यवसाय ब्याकग्राउन्डबाट गएको जज होस्, उसलाई अन्याय हुनु भएन। हामी सुप्रिम कोर्ट हेरिरहेको छैनौँ अहिले, तर सुप्रिम कोर्टमा लैजाने बेलामा त्यसरी फटकार लैजानु भएन। यसले न्यायाधीशहरूमा के हो त भन्दाखेरि वैमनस्यता बढ्यो। न्याय सम्पादन गर्ने कामतिर भन्दा नि उहाँहरूलाई म डिमोरलाइज न्यायाधीशले के न्याय सम्पादन गर्नु, जागिर जस्तो खाइहालियो, पेन्सन हुँदासम्म बसौँ जाउँ भन्ने मात्रै हुन थाल्यो कि यो गलत हो। गलत कुरालाई त गलत भन्नु पर्यो नि।
त्यही त तपाईँकै तर्क अनुसार संविधानको मर्म अनुसार बाजिने, प्राकृतिक न्याय अनुसारको विपरीत हुने यस्तो खालको काम न्याय परिषद नियमावलीमा संशोधन गरेर किन राखे होला त?
निश्चय पनि त्यही त, त्यो राख्नेलाई सोध्नुपर्छ। वर्तमान प्रधान न्यायाधीशज्यू हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय प्रधान न्यायाधीशलाई मैले सार्वजनिक मञ्चबाटै सोधेको छु, यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो? एक अर्को कुरा, रिटायर भएर जानुभयो जो न्यायाधीश, जो न्याय परिषदमा हुनुहुन्थ्यो, अब रिटायर भएकोलाई त अहिले त सोध्ने कुरो भएन, तर हामीले त्यति बेला नै सोध्यौँ। वर्तमानमा जो न्याय परिषदमा हुनुहुन्छ, अब तपाईँले के गर्नुहुन्छ, यो करेक्सन गर्नुहोस् भनेर हामीले अब आउनुभएका न्याय परिषदका सदस्यलाई यो कुरा गरेका छौँ।
तर यो जायज संशोधन हो, यो परिवर्तन हुँदैन भनिसक्यो बेन्चले, भनिराखेको छ बेन्चले।
हिजो मात्र भन्छ भने हामी आफ्नो कार्यक्रम साथ अगाडि आउँछौँ। उहाँहरूको मात्रै हेर्नुहोस्, न्यायालय भनेको केही दिन आएर न्यायालयमा बस्ने व्यक्तित्वहरूको, म त्यो शब्द बोल्न चाहन्न, तर प्रश्न के हो भने केही दिन त्यहाँ बस्ने उहाँहरूको मात्रै न्यायालय होइन, न्यायालय आम नेपाली जनताको न्यायालय हो।
जागिर खाने भन्नुहोस् न, वास्तविकता त्यही त हो।
त्यसमा भएका अनावश्यक कुराहरू, विकृतिलाई, यो पनि विकृति हो, यो विकृतिलाई अन्त्य गर्नुपर्छ भनेर भन्ने नेपाल बार एसोसिएसनको दायित्व हो। हामी आफ्नो कुरा राखिराख्छौँ। अब बिस्तारो हामीले अस्ति प्रधान न्यायाधीशलाई भेटेर यो कुरा भन्यौँ, भनिसकेपछि अब बिस्तारो नेपाल बार एसोसिएसन यो खालको कुरा अन्त्य हुँदैन भने, यो करेक्सन हुँदैन भने हामी यसका कार्यक्रमहरू अगाडि ल्याउँछौँ।
भनेको के अब आन्दोलन गर्ने, सङ्घर्ष गर्ने
अब यो त्यो तपाईँले बोलेकै शब्द म अहिले बोलिहालौँ भन्ने लाग्दैन, गरेकै हो,
होइन? योभन्दा अगाडि तपाईँहरूले सयौँ दिन ठप्प पारे न्यायिक प्रक्रिया, तपाईँहरूलाई चित्त बुझेन भने जे पनि गर्न पाइन्छ।
होइन, जे पनि होइन नि सुशीलजी,
कस्तो कस्तो खालको देश हो भने चिकित्सकहरू चित्त बुझेन अस्पताल बन्द गर्छन्, हडतालमा उत्रिन्छन्, विद्यार्थीहरूको पढाइ बन्द गरेर शिक्षकहरू आन्दोलनमा उत्रिन्छन्, न्याय पाउने नैसर्गिक अधिकारमाथि बन्देज लगाउने तपाईँहरू को हो भनेर प्रश्न सोध्ने कि नसोध्ने हामीले?
सोध्ने तर जायज कुरा मात्रै सोध्ने। जब हामी आफूलाई नभइकन यसमा कानुन व्यवसायलाई फाइदा पुग्ने कुरा हामी गरिरहेछौँ र
जानुहोस् न, सर्वोच्च अदालतमा मुद्दा लिएर जानुहोस् है, देशको संविधानको विपरीत भयो भन्नुहोस्, प्राकृतिक न्यायको विपरीत हुने गरी न्याय परिषद न्यायालयले आयो, यो कसरी यस्तो भयो, न्यायालयभित्रै अन्याय कसरी भयो, ल्याउनुहोस्, जानुहोस्, त्यहीँबाट टुङ्ग्याउनुहोस् न, आन्दोलनले टुङ्ग्याउने हो विषय
त्यो पनि हुनसक्छ, तर सुन्नुहोस् न, यो विषय नै यो कुरा एकपटक मुद्दाको रूपमा गइसक्यो, मुद्दाको रूपमा गयो, तर सोकस पनि नभइकन मुद्दा फ्याँकियो। मानसिकता हेर्नुहोस् न, मानसिकता हेर्नु पर्यो नि। म आरोपित गरिरहेको छैन न्यायालयले, हामी धेरै सजग भएर बोल्छौँ, तपाईँले हेरि पनि रहनुभयो होला, हामी सम्मान गर्छौँ। तर प्रश्न के हो भने तपाईँले गरेको अन्याय आज 90% भन्दा बढी न्यायाधीश, उच्च अदालतमा रहेका 90% भन्दा बढी न्यायाधीशलाई त्यो कुरा चाहिँ यो उहाँहरू बोल्न सक्नुहुन्न, तर उहाँहरूलाई यो अन्याय हो भन्ने लागेको छ भने अब म तपाईँलाई भनौँ, यो कुरा बारले नउठाएर कसले उठाउने?
हो।
म बाहेक या बार बाहेक।
अन्याय परेको, अन्याय पर्दा कस्तो हुँदो रहेछ भन्ने न्यायाधीशले बुझेन, 1,63,000 भन्दा बढी मुद्दाको फैसला हुन सक्थ्यो होला नि त। एकचोटि बुझाउनु चाहिँ पर्ने नै हो क्या अध्यक्षज्यू, होइन?
यस्तो हो सुशीलजी, यस्तो हो सुशीलजी, यस्तो हो सुशीलजी,
अन्याय सहनु भनेको के हो भन्ने कुरा नबुझाइकन त्यो महसुस गर्नेवाला छैनन् जज साहबहरूले।
ठिक छ, त्यो तपाईँले भनेको कुरो एक ठाउँमा होला, तर म तपाईँलाई एउटा अर्को कुरा गरौँ। मुद्दा अदालतमा बढी भयो भनेर चिन्ता गर्नु पर्दैन, अदालतमै हो मुद्दा भने सुन्नु न, सुन्नुहोस्, नो त्यो भने होइन, मुद्दा अदालतमा बढी हुनसक्छ।
यसको अर्थ न्याय नपाएका व्यक्तिहरूको सङ्ख्या बढी छ भन्ने पनि होइन।
मुद्दा आज तपाईँले 1,65,000 भन्नुभयो, भोलि 3 लाख मुद्दा हुनसक्छ। मुद्दा बढी भयो भनेर चिन्ता गर्ने होइन, त्यसलाई त्यसलाई हो, म यही त कुरा गरिरहेको छु, त्यसलाई व्यवस्थापन गर्नु पर्यो क्या, त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
वर्षौँसम्म अड्किएका मुद्दाहरू छन्।
व्यवस्थापन भनेको मुद्दा फैसला गर्नु पर्यो।
Justice delayed is justice denied भनेर त तपाईँले घोक्नुहुन्छ त,
एक्ज्याक्टली, म यही शब्द खोक्ने कुरा होइन, यस्तो शब्द प्रयोग नगरौँ।
घोक्नुहुन्छ भनेको क्या, कण्ठ त पाक्नुहुन्छ, व्यवहारमा खोइ भनेको खोके होइन भने मैले घोक्ने भन्ने शब्द प्रयोग गरेँ,
ठिक छ, घोक्न त घोकेरै आएको हो, म त यो खोक्ने भन्ने सोचेको छु, घोक्ने भयो निश्चय पनि घोकेरै आएको। अब प्रश्न के भने जस्टिस डिलेड जस्टिस डिनाइड भनेर हामी भन्छौँ।
अनि खै त व्यवहारमा
यसपटक सर्वोच्च अदालतले धेरै मेहनत गरेको छ, मेहनत गरेको कुरा हामी सराहना पनि गर्छौँ। जस्तो 10 वर्षभन्दा अब लामो अवधिका मुद्दा छैनन्, अब 6वटा मुद्दा छ जम्मा, अब सिद्ध्यायो। 5 वर्षको अवधिको मुद्दा पनि घटाउने प्रयास भइरहेको, तर 10 वर्ष भनेको सानो अवधि होइन नि।
एक दिन अन्याय सहनु पर्दा कस्तो हुन्छ,
एक्ज्याक्टली तपाईँलाई त्यही कुरा म भन्दैछु। त्यसैले गर्दाखेरि मुद्दा व्यवस्थापन गर्ने हो, व्यवस्थापन भनेको छिटो छिटो फैसला गर्ने हो। त्यसका लागि हामीले त्यसैले त भन्यौँ नि, गरिरहेछ नि, बारको हेर्नु भएन तपाईँले घोषणापत्र दिया छौँ त, तपाईँले यति
यसमा ध्यान खै बारको, यसमा अल्टिमेटम दिनुहोस् न तपाईँहरूको बेन्चलाई, यसको लागि कालोपट्टि बाँध्नुहोस्, धर्ना गर्नुहोस्, आन्दोलन गर्नुहोस्, के गर्नुहोस्, खै त्यसमा चाहिँ चिन्ता छैन।
बाँधिरहेछौँ। हाम्रो राष्ट्रिय सम्मेलनले हामीलाई यो कुरा हरायो। हामीले त कतिसम्म भन्यौँ भने तपाईँसँग क्षमता कम छ भने, अर्थात् सङ्ख्या कम छ भने कम सङ्ख्या बढाउनुपर्छ। संविधान संशोधनको एजेन्डा बारले उठायो नि यसबाट। त्यसैले गर्दाखेरि सर्वोच्च अदालतमा 21 जनाको सङ्ख्याले पुग्दैन भने 25 जना बनाऊ। इभन संवैधानिक इजलासमा दैनिक बसौँ, संवैधानिक इजलासमा 2 अवधि बढी भन्दा जस्तो हामी निर्वाचन मुद्दा हेर्छौँ नि, निर्वाचनमा 2 अवधिभन्दा पहिला भएका मुद्दाहरू अहिले पनि संवैधानिक इजलासमा छन्, जस्तो ठाउँको हेराफेरीको कुरा हुन्छ। त्यसैले सबै मुद्दा संवैधानिक इजलासमा आउने खालका मुद्दाहरूलाई छिटो टुङ्ग्याउँ ताकि त्यो मुद्दा बाँकी नरहोस्। त्यसका लागि न्यायाधीशको सङ्ख्या कम छ भने पुर्याउँ, 4 जना न्यायाधीश थपौँ भनेर हामीले भनेका छौँ। प्रधान न्यायाधीश सहित 25 जनाको बेन्च बनाऊ, हामीले यो पनि भन्यौँ। हामीले संविधान संशोधन लगायतका एजेन्डाहरू पस्केका छौँ। सुशीलजी भन्दैन भनेको कहाँ हो र? तर प्रश्न के हो भने जुन ठाउँ मूल जड छ नि, जस्तो न्यायाधीशको जुन पद छ त्यो पदलाई एउटा सम्मानित पद बनाउनको लागि पहिला उनीहरूमा चाहिँ न्यायाधीशहरूमा के गर्नुपर्दछ त भने उनीहरूमा सम्मान, आत्मसम्मान जगाउनु पर्दछ। आत्मसम्मान नजागेको न्यायाधीशले फैसला गर्न सक्दैन, न्याय गर्न सक्दैन। फैसला त गर्ला तर न्याय गर्न सक्दैन। त्यसैले हामीले के भन्यौँ भने पहिला त तपाईँले न्यायाधीशलाई परेको यो अन्याय मेटिदिनुहोस्। यो अन्याय मेटिदिइसकेपछि अनि के गर्न सकिन्छ त भन्दाखेरि यो न्याय परिषद नियमावली त केही व्यक्तिलाई हेरेर अनुहार हेरेर ल्याइयो नि त, यो त बन्द हुनु पर्यो। तपाईँ इभन कर्मचारीलाई सोध्नुहोस् त, होइन, त्यो म नाम लिन चाहन्न, अहिले।
हो, को को व्यक्तिलाई अनुहार हेरेर ल्याइयो भन्नुहोस् न, यथार्थ त बोल्नै पर्यो नि।
त्यो यति धेरै कुरा
यदि सुन्नु न, यो देशको न्याय परिषदको नियमावली केही अमुक व्यक्तिको अनुहार हेरेर ल्याइन्छ भने त्यो अपराध हो। त्यो अपराध हो भने अपराधलाई अपराध भन्ने हिम्मत बारले राख्नु पर्दछ अध्यक्षजी।
निश्चय भने तपाईँले नियुक्ति हेर्नुभयो भने छर्लङ्ग हुन्छ। तपाईँ नियुक्ति हेर्दै जानुहोस् न, म कुनै मान्य न्यायाधीशको नाम यहाँ बसेर लिन्न अहिले। प्रश्न के हो भने हामीले सिस्टम सुधारिदियौँ भने कुनै व्यक्तिको नामै लिनु पर्दैन।
तर नियमावली संशोधन नगरिएको हो भने, गत असोजमा संशोधन भएको यो नियमावली यदि संशोधन नभएको थियो भने करियर जजहरू जहिले पनि अन्यायमा परिरहेका थिए।
सिस्टम सुधारको कुरा गर्ने हो नि त। तपाईँले यो गलत भयो,
क्षमता उहाँहरूको भनाइ यो छ, बेन्च के भनिरहेको छ यतिखेर भने कुनै पनि हालतमा यो नियमावली संशोधन हुँदैन, किनभने जायज हो यो संशोधन, नाजायज काम हुँदैन भन्ने कुरा आइरहेछ।
तर बेन्च भनिराखेको छैन, प्रधान न्यायाधीश भनिराख्नु भएको छ, एक दुईजना न्यायाधीश भनिराखेका छन्।
त्यसलाई बेन्च त भन्ने के भन्ने त प्रतिनिधित्व बेन्चले गरिरहनु भएको छ भने
अनि त्यो सबै बेन्च भनेको फुल कोर्ट हो, 21 जना न्यायाधीश बसेको कोर्टलाई फुल कोर्ट भनिन्छ सर्वोच्च अदालतको। उनीहरूले भन्नुपर्छ, भन्न सकेका छ? भन्न सक्नुहुन्छ उहाँहरू?
यसको विपरीत पनि भन्न सक्नु भएको छ उहाँहरूले।
होइन। यही त कुरा गर्दैछौँ हामी। न्यायाधीशले के गर्नु पर्यो त भन्दाखेरि, अब हुन त हेर्नुहोस्, अब त्यहाँ पनि भन्न नसक्दा रहेछन्, तल्लो अदालतमा तल्लो अदालत भन्ने चलन राम्रो होइन। हरेक तहको अदालत आफैमा सभरेन छ, आफैमा एउटा त्यो, किनभने उनीहरूले गरेको फैसला अन्तिम हुन्छ। जिल्ला अदालत पनि अन्तिम हो, तर हामीले त के गरिदिन लाग्यौँ भने तर्साएका छौँ क्या। हामीले सर्वोच्च अदालतबाट जिल्ला अदालतलाई पनि तर्साएका छौँ। नराम्रो काम गरेको छ भने तर्साउनुहोस्, तर राम्रो काम गरेको न्यायाधीशलाई पनि हामी तर्साउँछौँ, एकदम कब्जामा राख्न खोजेका छौँ, जसको कारणले गर्दाखेरि न्यायालयमा सबै न्यायाधीशहरू बोल्न सक्ने अवस्थामा हुँदा रहेनछन्। त्यसैले हामीले के भन्यौँ भने यो नियमावलीमा न्यायाधीशको आत्मसम्मान कायम राख्नको लागि नियमावलीलाई तपाईँ खारेज गर्नुहोस्।
अब न्यायाधीश बन्न नेताको दैलो धाउनु पर्ने अवस्था आयो संसदीय सुनवाईका कारणले भनेर अब संसदीय सुनवाई पनि हटाउँ भन्ने तपाईँहरूको तर्क छ क्यारे, होइन?
हामीले दुईटा कुरा यसमा विशेष गरी, एउटा त प्रधान न्यायाधीशलाई यो संवैधानिक परिषदबाट हटाउँ भन्यौँ हामीले। त्यसको कारण के हो भन्नुला भने एक त त्यो संवैधानिक परिषदको पद छ नि, त्यो प्रशासनिक जस्तो देखिँदो रहेछ, नियुक्तिको बेला मात्रै देखिँदो रहेछ। र यसभन्दा पूर्वको जुन हाम्रो अनुभव छ त्यो अनुभवले के देखायो भन्नुला भने कि प्रधान न्यायाधीशले जब त्यो पदमा बस्नुहुन्छ नि, बसिसकेपछि बार्गेनिङ गर्ने जस्तो के प्रशासनिक बार्गेनिङ बढ्न थाल्दो रहेछ।
यो देशको प्रधान न्यायाधीश जस्तो पदलाई त्यहाँ बस्ने पात्रलाई तपाईँहरू कुन हदसम्म शङ्का गर्न खोजे भने सक्नु?
त्यो होइन, शङ्का गर्ने ठाउँ भएर शङ्का गरे हो।
अब संवैधानिक निकायमा भागबन्डा खोज्ने त्यस्तो प्रवृत्ति भएको प्रधान न्यायाधीश कोही हुँदैछ भने उसले मुद्दामा के गर्ला? बेन्च सपिङ नगर्ला?
त्यही त, यो हेर्नुहोस्, यो सबै कुरा
अनि यो त प्रवृत्तिको अन्त्य त प्रावधानको अन्त्य गरेर त हुँदैन नि त।
अब सुन्नु न, हो यो तपाईँले जुन भन्नुभयो नि, कतिपय कुराहरू व्यक्तिगत आचरणमा पनि भर पर्दा रहेछन्।
त्यस्तो व्यक्ति त्यहाँ पुर्याउनु पर्यो क्या प्रधान न्यायाधीशको पदमा।
हो, निश्चय पनि तपाईँले ठिक भन्नुभयो, तर यो रोक्ने कहाँबाट? त्यसैले हामीले प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक भनेको छ। प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक अन्य अवस्थामा हुँदाखेरि कस्तो भने, जस्तो मानिलिनुहोस् 20 जना राजदूत नियुक्त भएको छ, हुँदैछ भन्ने जानकारी भएपछि मलाई पनि एक दुईवटा दिए हुन्थ्यो भन्ने।
त्यो पद बेच्ने, प्रधान न्यायाधीशले बेच्ने त्यो पद के गर्ने?
त्यस्तै संवैधानिक पदाधिकारी हो, बेच्ने भन्ने शब्द म प्रयोग गर्दिनँ, तर होइन उहाँले भागबन्डा माग्ने मेरो मान्छे बनाइदिए भनेर भन्ने।
होइन त के गर्ने त? यथार्थ बोल्नै पर्छ। सुन्नुहोस् न, यति धेरै समस्या छन्। अनि
अनि त्यस्तै गरी कुनै आयोग संवैधानिक आयोगमा नियुक्ति गर्न थाल्यो अनि त्यो पदमा पनि फेरि हिस्सेदारी माग्यो। यसभन्दा पूर्वको उदाहरणबाट हामीले प्र्याक्टिसको आधारमा कुरा गरेका हौँ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अब संविधान 10 वर्ष हुन लाग्यो, 9 वर्ष कम्प्लिट हुँदैछ। संविधानको 9 वर्षको हाम्रो जुन प्र्याक्टिस छ नि, त्यो प्र्याक्टिसबाट हामीले के देखाउँ त भन्दाखेरि प्र्याक्टिकल रूपमा प्रधान न्यायाधीशको त्यो ठाउँको उपस्थिति ठिक रहनेछ भन्ने कुरा हामीलाई लाग्यो। किनभने प्रशासनिक तहबाट गरिने कामहरू प्रशासनिक तहबाटै हुनुपर्छ,
कुनै अमुक प्रधान न्यायाधीशको अनुहार हेरेर प्रावधान परिवर्तन गरौँ भनिरहनु भएको छ तपाईँहरू।
होइन? पछि धेरै चाहिने भएछ भने धेरै हुन्छ।
कसैले खोजे होलान् संवैधानिक निकायमा भागभन्डा खोजे होलान् कुनै प्रधान न्यायाधीशले।
गलतलाई गलत त भन्नु पर्यो नि। बारले गलतलाई गलत नभन्ने हो भने बारको के काम? हामीले त देखेर भनेको हो, देखेर भनेको हो।
प्रत्येक न्यायाधीशले खोजिराखेका छन् भागभन्डा,
वर्तमान अवस्थामा पनि हेर्नुहोस्, एउटा न्यायाधीश एउटा होइन, त्यो भन्ने मैले त्यो भन्न खोजेको होइन, तर वर्तमानमा पनि एउटा संवैधानिक पद विवादमा आइसक्यो होइन।
प्रत्येक न्यायाधीशले खोजिरहेका छन् संवैधानिक निकायमा भाग।
त्यसैले गर्दाखेरि मेरो के भनाइ मात्रै हो भने कि त्यो पदलाई आखिर चाहिँदो रहेनछ नि त। उहाँलाई प्रधान न्यायाधीश नियुक्ति सिफारिसमा बाहेक अन्य ठाउँमा राख्नुपर्ने आवश्यकता छैन। किन यसमा कन्फ्लिक्ट पनि छ क्या सुशीलजी, नियुक्ति गर्ने व्यक्तिले मुद्दा हेर्नु हुँदैन, तर कस्तो भने उहाँले नियुक्ति पनि गर्नुहुन्छ एकातिर, अर्कोतिर संवैधानिक यो इजलास छ नि, त्यसको अध्यक्ष पनि प्रधान न्यायाधीश हो अनिवार्य रूपमा, त्यहीँबाट मुद्दा हेर्नुपर्छ। अनि कन्फ्लिक्ट भयो कि भएन? इन्ट्रेस्ट बाजी हो कि? हाम्रो उद्देश्य भनेको इन्ट्रेस्ट बाजी हो भन्ने पनि हो। त्यसैले प्रधान न्यायाधीश हुनु हुँदैन एकातिर। अर्कोतिर हामीले के भन्यौँ भने यो प्रधान
यसो गर्नलाई संविधान संशोधन आवश्यक छ नि त, छैन?
छ त, त्यसैले त हामीले पुनर्संरचना भन्यौँ नि। संरचना चलाउने भनेको यो पुरै न्यायालय भाँड्ने भन्ने, बारले त यस्तो भन्न लाग्यो भने कतिपय व्यक्तिले, त्यो होइन। संरचना चलाउने भनेको, पुनर्संरचना भनेको भएका व्यथितिहरूलाई ठिक गर्नको लागि संरचना चल्दछ, संवैधानिक रूपमा संरचना चल्ने भयो, कानुनी रूपमा चल्ने भयो भने ती कुराहरूलाई चलाउनु पर्यो र त्यसलाई फेर्नु पर्यो भन्ने हाम्रो उद्देश्य हो।
त्यसैले गर्दाखेरि हामीले प्रधान न्यायाधीशको विषयमा त्यस्तो कुरा गऱ्यौँ। संसदीय सुनवाईको कुरा गर्दाखेरि हामीले संसदीय सुनवाईको सन्दर्भमा पनि के भन्यौँ भने संसदीय सुनवाईमा न्यायाधीशको संसदीय सुनवाई गर्दाखेरि कस्तो देखियो भने न्यायाधीश भनेको सोभरेन पद हो। तपाईँले अघि भन्नुभयो नि एउटा न्यायाधीशलाई हेरेर भने न्यायाधीश तपाईँले अरू अन्य ठाउँबाट योग्यता पुगेको छ भने त्यो व्यक्तिले संसदमा गएर एकछिन बक्दिँदैमा या एकैछिन त्यो व्यक्तिले चाहिँ केही कुरा भन्यो भन्दैमा
हामी सहभागितामूलक लोकतन्त्रमा छौँ। जनप्रतिनिधिहरूको उच्चतम थलो संसदमा गएर जनताको प्रश्न सामना गर्नु न्यायाधीश नियुक्ति हुनुभन्दा अगाडि कसरी यो अमर्यादित भयो?
सामाजिक सार्वजनिक सुनवाई गरौँ। म त यस्तो भन्दैछु, नेपाल बार एसोसिएसनले आयोजना गर्छ,
जनप्रतिनिधिको थलोमा सुनवाई हुँदा त्यो सार्वजनिक सुनवाईभन्दा ठुलो भएन भने तपाईँको एउटा चोकमा गरिने सार्वजनिक सुनवाई त जोसुकै
सिधै सिधै सार्वजनिक सुनवाई होइन, चोक नभन्नुहोस्, नेपाल बार एसोसिएसनमा बोलाउँछौँ हामी या कुनै हलमा आयोजना गरिदिन्छौँ, त्यसमा सार्वजनिक सुनवाई होस्, त्यो व्यक्तिको विषयमा उजुरी राख्ने ठाउँ होस्।
जनप्रतिनिधिहरूलाई विश्वास नगर्ने तपाईँहरू, आफ्नै प्रधान न्यायाधीशलाई विश्वास नगर्ने तपाईँहरू, नेपाल बार कता जाँदैछ?
विश्वास छैन उहाँहरूको त्यो लेभल नै, त्यो होइन, त्यो पनि होइन, ओहो त्यो पनि होइन। तपाईँले यो प्रश्न नै मिलेन। म भन्छु नेपाल बारले के भन्यो भन्दाखेरि जुन कुरा प्र्याक्टिसबाट गलत देखियो, प्र्याक्टिसबाट गलत देखियो जस्तो न्यायाधीशहरू के गर्न थाले भने त्यस्तै
कस्तो प्रश्न? प्र्याक्टिस सुधारौँ न। संसदीय सुनवाई बिरालो बाँधेर श्राद्ध गरे जस्तो भयो।
हो त,
संसदीय सुनवाईमा त्यो कुन दलको मान्छे हो भन्ने आधारमा सांसदहरूले प्रश्न सोध्ने कि नसोध्ने तय गरे होलान्।
अनि त्यसलाई कसरी रोक्नुहुन्छ त?
सुधार्नु पर्यो नि त त्यही
कसले सुधार्ने? संसदहरू सुध्रिनुपर्छ यसका लागि।
हो, त्यो भनौँ नि त। यो देशमा के सांसद चाहिँ सुध्रिनु पर्दैन?
कसरी सुध्रिने?
त्यो बारले भन्न मिल्दैन?
पर्छ पर्छ, तर होइन होइन, त्यही त कुरा गर्दैछौँ हामी।
अनि तपाईँ हामीले भन्नु पर्यो नि त।
दलको ढोकामा जानुपर्ने बनाइदियो कि न्यायाधीशलाई, गलत भयो।
किन जान्छ क्या? ऊ संसदमा जान्छ नि। यदि स्वच्छ छ, नैतिकवान छ, ऊ न्यायाधीश बन्ने सपना पाल्दछ, योग्यता क्षमता राख्दछ भने दलको ढोकामा जान्न नि त हो।
त्यही त कुरा। सबै त्यस्तो गरे भए हामीले गोला प्रथा ल्याउनु पर्थ्यो सुशीलजी। गोला प्रथा किन आयो?
जे गरे पनि नहुने भयो। गोला प्रथामा पनि समस्या छ फेरि अहिले।
छ त समस्या।
अनि
हेर्नुहोस् न, गोला प्रथा किन ल्याइयो? आखिर त्यस्तो त होइन नि, एउटा न्यायाधीश आकाश पनि जान्नुपर्ने, पाताल पनि जान्नुपर्ने व्यक्ति न्यायाधीश हुनुपर्ने भएको छ, हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि हामीले कतै न हो त हामीले कतै न कतै बाँध्न खोज्दाखेरि जे जे कुरा विकृतिहरू छन्, विसङ्गतिहरू छ, त्यसको कुरा उठाउँदै जाने हो, समयानुकूल त्यसलाई परिवर्तन गर्दै लिएर जाने कुरा गर्ने हो।
त्यहाँ पनि त उसको स्वार्थ बाँच्ने मुद्दा उसकै गोला प्रथामा परायण हुन सक्छ, पर्न सक्छ।
बारले यही कुरा उठाउनुपर्छ। त्यसैले हामी के भन्दैछौँ भने कि हामी एकदम क्याटेगोरिकली भनिरहेछौँ। जस्तो हामीले अर्को पनि कुरा गऱ्यौँ नि, हामीले के भन्थ्यौँ त भन्दाखेरि सर्वोच्च अदालतको कार्य जुन क्षेत्राधिकार छ नि त्यसलाई पनि परिवर्तन गर्नुहोस्। निर्वाचन मुद्दा दुईटा न्यायाधीश, दुई डिभिजन बेन्चले हेऱ्यो हुन्छ, निर्वाचन मुद्दा थुप्रियो, निर्वाचन नै सिद्धिसकेका हुन्छ कि कार्यावधि उसको 4 वर्षको कार्यावधि, 5 वर्षको कार्यावधि सिद्धिसकेका हुन्छ, तर निर्वाचन मुद्दा टुङ्गिँदैन। किन? संवैधानिक इजलासले हेर्नुपर्छ त्यो। त्यसैले गर्दाखेरि त्यसलाई डिभिजन बेन्चबाट हेर्ने बनाऊ।
होइन, अब सर्वोच्चमा कार्तिकबाट थप 2 जना न्यायाधीश रिक्त हुँदैछन् होइन। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ असोजमा अवकाश पाउँदैछन्, कार्तिकबाट मुद्दा हेर्दैनन्। एक महिना अगाडि मुद्दा नहेर्ने छ क्यारे, एक खालको संस्कार संस्कृति छ क्यारे होइन। अब अर्को कार्तिकमा अवकाश हुने प्रकाश ढुङ्गाना असोजबाट मुद्दा नहेर्ने होइन। त्यसै गरी जिल्लामा अबको 6 महिनामा 6 न्यायाधीशहरूको अवकाश हुँदैछ, उच्चमा 5 जनालाई अवकाश लिँदैछन्। मुद्दाको सङ्ख्या बढिराखेको छ है। न्याय पर्खेर बसेका मान्छेहरू आँसु पिएर बाँचिरहेका छन्, तपाईँहरूलाई मतलब छैन।
हो
यसका निमित्त बारले जुन सशक्त भूमिका खेल्नु पर्थ्यो न्यायालय सुधार्नका निमित्त, तपाईँहरूको चिन्ता कता छ?
मतलब छ होइन, गरिरहेछौँ, होइन होइन
मूल समस्यातर्फ भन्दा पनि अन्त छ भनेर आरोप किन नलगाउने?
होइन होइन, हामीले भनिरहेछौँ न्यायाधीश नियुक्त गर्नुहोस्। पटक पटक हामीले कुरा उठायौँ, न्यायाधीश नियुक्तिको कुरा हामीले हाम्रो सम्मेलनबाट पनि भन्यौँ र पछि कार्यान्वयन
अब भागभन्डा मिल्न लागेको थियो, सत्ता समीकरण फेरि हो, फेरि भागभन्डा मिलाउनु पर्ला।
होइन, त्यही त, त्यो जेसुकै भयो भने स्थायी संस्थाहरू हुन् नि, न्याय परिषद भनेको स्थायी संस्था होइन। त्यसैले हामीले न्याय परिषदमा पनि कुनै समस्या छ भने त्यो पनि फेरौँ भन्यौँ। जस्तो न्याय परिषदले अहिलेसम्म काम गरेको कुरा सन्तुष्टि देखिएन कि न्याय परिषदको भनेको त दैनिक काम गर्नुपर्ने निकाय हो नि, संवैधानिक निकाय।
अब यसभन्दा अघिल्लो सरकारले नै न्यायाधीश नियुक्त गरेर गएको भए पनि हुन्थ्यो, तर भित्री कुरो अर्कै रहेछ।
त्यसैले गर्दाखेरि
निवर्तमान महान्यायाधिवक्ता सर्वोच्चमा जाँदै थिए न्यायाधीशका रूपमा, उनलाई रोक्नका निमित्त अब यो दीर्घकालीन असर पर्ने काम म गर्दिनँ भनेर निवर्तमान कानुन मन्त्रीले रोकिदिए भन्ने कुरो आइराखेको छ। व्यक्ति हेरेर चलखेल हुने ठाउँ हो यो।
त्यसैले त मैले भने नि, मैले तपाईँलाई के एउटा कुरा भन्न खोजेको भने यस्तै किसिमको जस्तो कानुन मन्त्री न्याय परिषदको सदस्य हो, उहाँले आफू बसिन्जेल के गर्नुपर्दछ भन्दाखेरि प्रधान न्यायाधीशले यसमा प्रधान न्यायाधीश स्ट्रङ भयो भने त्यो काम हुन्छ। हेर्नुहोस्, प्रधान न्यायाधीशले तपाईँ कति दिन आउनुहुन्छ सँग मतलब राख्नु हुँदैन, उहाँ अध्यक्ष हो, उहाँले दैनिक मिटिङ राख्नुपर्दछ। मिटिङ राखेर उहाँले के भन्नुपर्दछ त भन्दाखेरि यो तपाईँ आउनुहोस् जानुहोस् होइन, तपाईँहरूको पद कन्टिन्जेन्ट छ भने केही दिनका लागि हो भने तपाईँहरू आउनुहुन्छ जानुहुन्छ। जस्तो दोस्रो न्यायाधीश पनि त्यस्तै अवस्था हो। अस्तिसम्म आनन्द मोहन भट्टराई हुनुहुन्थ्यो, अहिले प्रकाश मानसिंह राउत आउनु भएको छ। त्यस्तै नेपाल बारबाट गएका व्यक्तिहरूको पनि अब कार्यकाल सिद्धिँदै सिद्धिन जाँदैछ। हालाकि उहाँहरूले हामीलाई जानकारी नदिएको विषयलाई लिएर हामी असन्तुष्ट बनिराखेका छौँ। हाम्रो अहिले पनि असन्तुष्टि छ उहाँहरूप्रति, तर पनि उहाँहरूले पनि दैनिक काम गर्ने हो नि त। काम गर्ने व्यक्तिले काम नगरिदिने बडा गाह्रो छ सुशीलजी। तपाईँले भनेको कुरा एकदम कतिपय हदसम्म ठिक छ। नेपाल बार कुरा उठाउँछ, अब कुरा उठाएपछि आन्दोलन गऱ्यो भने जनता सेवाग्राहीले पाउने जुन सुविधा छ त्यसलाई रोकेर तपाईँहरू चाहिँ अदालत ठप्प गर्नुहुन्छ भन्ने आरोप आउँछ,
नरोकिकन गर्नु पर्यो, दबाब पर्नेलाई दबाब दिनु पर्यो क्या, जनतालाई दबाब दिने, न्याय खोजिरहेका व्यक्तिलाई दबाब दिएर के गर्ने?
दिइरहेछौँ त। तपाईँसँग आएर भन्नु पनि दबाब हो एक, अर्को कुरा हामीले प्रधान न्यायाधीशलाई भेटेर भन्नु पनि दबाब हो दुई, हामी भनिराखेका छौँ। सरकारलाई, कानुन मन्त्रीलाई हामीले यो कुरा गरेका छौँ। नयाँ कानुन मन्त्री आउनु भएको छ, आज उहाँको समय भएन, भोलितिर हामी गएर कानुन मन्त्रीलाई पनि भेट्छौँ, तपाईँ काम गर्नुहोस् भन्छौँ।
अब बुझ्ने 2-3 महिना लाग्ला, 4-5 महिनामा सरकार ढल्छ,
अब त्यो कुरा अर्कै हो, राजनीतिक कुरामा हामी प्रवेश गर्दैनौँ अहिले। हाम्रो मात्रै कति भनाइ हो भने कि नेपाल बार एसोसिएसनलाई कुन सरकार आयो कुन सरकार गयोसँग मतलब छैन। नेपाल बार एसोसिएसनले न्यायिक सुधारका यी एजेन्डाहरूलाई नियमित रूपमा उठाउनु पर्दछ, हामी उठाइराखेका छौँ। र यो उठाइराखेको विषयवस्तु भनेको चाहिँ अहिले हामी क्याटेगोरी तोकेका छौँ हामीले। जस्तो अहिले नियमावलीको कुरा हामी उठाउँछौँ, न्यायाधीश नियुक्तिका कुरा उठाउँछौँ, अनि त्यस्तै गरेर बिस्तारै तपाईँले भनेको कुरा एकदम जायज छ। अहिले नै 4 जना न्यायाधीश खाली भइसक्यो। अब प्रधान न्यायाधीशको यो अवकाशपछि उहाँले एक महिना अगाडि नै मुद्दा हेर्न छाड्नुहुन्छ, पाँचौँ न्यायाधीश भयो।
असोजमा अवकाश हुँदैछ।
अनि त्यस्तै 2 जना न्यायाधीशहरूको तपाईँले जुन अवस्था देखाउनु भएको छ त्यसैले हेर्दाखेरि 7 जना न्यायाधीश करिब खाली हुने अवस्थामा गइसक्यो। हामीलाई एक महिना अगाडि नै न्यायाधीश नियुक्ति गर्ने परिपाटी छ, हाम्रो संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ भने हामीले सिफारिस किन नगर्ने, के का लागि एक महिना अगाडि राखेको? तपाईँले अघि भन्नुभयो नि, कुनै व्यक्तिलाई हेरेर, कुनै व्यक्तिको पर्टिकुलर व्यक्तिलाई हेरेर यो व्यक्तिलाई नियुक्ति गर्ने कुरामा यसरी लागिदिने हो भने न्यायालय तहस नसुन्छ भन्ने बेलामा हामी डेमोक्रेसीको कुरा गर्ने।
होइन, माओवादी कोटाबाट महान्यायाधिवक्ता भएका दिनमणि पोखरेललाई सर्वोच्चमा जान रोक्नकै निमित्त एमाले यसो गर्यो भन्ने कुरो त बाहिर छताछुल्लो आइरहेछ त।
अब त्यो राजनीतिक दलको नाम लिएर
अब दुई दिन जति सरकार लम्ब्या भए उहाँ जानुहुन्थ्यो होला होइन? यस्तो छ अवस्था। अनि
होइन, अब त्यो राजनीतिक दलको नाम लिएर हामी यो या त्यो भन्दैनौँ, कहिले पनि भनेका छैनौँ।
होइन, बाहिर आइरहेका कुरो त प्रश्न त आएको थियो त।
बुझ्या ठिक, निश्चय पनि कुनै पनि कुरा होला।
अनि एमाले चाहँदैन थियो कि माओवादी कोटाका दिनमणि पोखरेल सर्वोच्चका न्यायाधीश बनुन् र 2092मा उनी प्रधान न्यायाधीश बन्ने खालको लाइन थियो क्यारे।
अब त्यो विषय अहिले हामी पार्टी
अब यो हिसाब किताब स्पष्ट छ त, यहाँ को कतिमा प्रधान न्यायाधीश बन्दैछ त्यतिखेर आफ्नो के हुने हो।
यो विषय लिएर अब अहिले हामी प्रष्ट राजनीतिक दलको नाम लिएर भन्दैनौँ, तर न्याय परिषदमा बस्ने व्यक्तिहरू, त्यसैले त हामी संरचनाको कुरा गऱ्यौँ त सुशीलजी, कि न्याय परिषदमा बस्ने व्यक्तिहरूले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो कि आशा गर्ने न हो।
बेइमान भए न्याय परिषदमा बसेका व्यक्तिहरू बेइमान छन्, इमान्दारपूर्वक काम नगर्नेलाई बेइमान भनिन्छ अध्यक्षज्यू।
कानुन मन्त्री निश्चय पनि बेइमान भन्ने शब्द प्रयोग नगर्नु होला, होइन, इमान्दारीपूर्वक काम नगर्ने भनेको काम गर्नु नसक्नु पनि हो कि इमान्दारीपूर्वक काम नगर्नु भनेको क्षमतामा पनि क्वेसन होला निश्चय पनि।
ल, क्षमताविहीन, क्षमता नभएका। ल
न्याय परिषद सदस्य त्यस्तै छन् त के गर्ने
होइन, हाम्रो चिन्ता त यो लाखौँ मुद्दाहरू कहिले फैसला हुन्छ, न्याय नपाएका व्यक्तिले न्याय पाउने थलो हो क्या न्यायालय हाम्रा लागि, त्यो बाहेक अरू होइन।
हो? निश्चय पनि 49
तपाईँहरूको राजनीति, तपाईँहरूका द्वन्द्व के के हो तपाईँहरू जान्नुहोस्। हाम्रा निमित्त चाहिँ न्यायालय भनेको के हो भन्दा न्याय पाउने ठाउँ हो, पीडकलाई सजाय दिने ठाउँ हो, पीडितले न्याय पाउने ठाउँ हो, त्यति हो जनताका लागि। त्यो चाहिँ कहिले हुन्छ भन्ने मात्रै प्रश्न हो हाम्रो।
होइन, यस्तो हो होइन। बार तपाईँले उठाएकै प्रश्नसँग छ।
अब
नेपाल बार एसोसिएसनले तपाईँले उठाएका सबै होइन,
खै व्यवहारमा चाहिँ अब तपाईँहरू कहाँ हुनुहुन्छ, प्रश्न यही त हो, समस्या एकातिर छ, बार कता छ?
बारले कुरा उठाइराखेको छ त तपाईँले भनेको कुरालाई त भनिदिनु पर्यो
किन यो समस्या समाधान हुने गरी उठाउँदैन बार?
होइन।
कहिलेको समस्या हो यो?
उठाइराखेको छ दैनिक रूपमा। जस्तो आज तपाईँले भन्नुभयो सर्वोच्च अदालतमा मुद्दाको सङ्ख्या अब 26,000 25,600 जति 600 जति छ, 25,600, यो पनि 30,000बाट घटेर त्यति भएको हो।
25,600 छ।
यति कुरालाई हामीले मान्नुपर्छ। यो वर्ष सर्वोच्च अदालतले 15,000 मुद्दा फैसला गर्यो। मुद्दा थपिएका पनि छन्। मुद्दा थपियो भनेर चिन्ता गर्नु पर्दैन क्या, मुद्दा निमिट्यान्न पार्ने पनि होइन।
मुद्दा थपिनु त तपाईँहरूको व्यवसाय फस्टाउनु पर्ने हो, जनताले न्याय खोज्ने ऊ पनि हो होइन?
हाम्रो व्यवसाय कुरा होइन नि सुशीलजी, यो फेरि तपाईँले गलत व्याख्या गर्नुभयो।
ठिक छ होइन, ठिकै छ,
यो हाम्रो व्यवसाय कुरा होइन, यो जनताको समस्याको कुरा हो नि। मुद्दा भनेको त जनताको समस्या हो, जनताको मुद्दा हो नि।
हुन्छ। ल म आउँछु, म आउँछु, म आउँछु, यहाँ कहाँ आउँछु।
वकिल भोलि मुद्दै भएन भने वकिल रहिरहेको छ र रहँदैन नि, होइन?
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सत्ता समीकरण फेरिएसँगै न्यायाधीश नियुक्ति प्रक्रिया पनि रोकिएको छ र यतिखेर सर्वोच्च अदालतमा 4 नयाँ न्यायाधीशको नियुक्ति गर्नु छ, उच्च अदालतमा 10 र जिल्ला अदालतमा 35 नयाँ न्यायाधीशको नियुक्ति गर्नु छ भने तिनै तहका अदालतमा रहेका 1,63,000 मुद्दा फैसला हुन बाँकी नै छन्। तथापि यतिखेर न्याय परिषद नियमावलीमा गरेको संशोधनमा नेपाल बार एसोसिएसनले आपत्ति जनाउँदै बेन्च विरुद्ध आन्दोलन गर्ने चेतावनी दिइरहेको छ। समस्या एकातिर छन्, समाधान कता खोजिरहेको छ र नेपाल बार एसोसिएसन? यस विषयमा कुरा गर्दैछौँ आज हामी र हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। तपाईँहरूको चिन्ता चाहिँ यसमा अलिक बढी भइदिए देख्न पाएदेखि हामी ताली बजाउँथ्यौँ भन्ने हो क्या अध्यक्षज्यू? न्याय परिषद नियमावलीमा जति तपाईँहरूको चिन्ता छ नि संशोधनमा, त्यो चिन्ता चाहिँ 1,63,000 मुद्दा फैसला छिटोभन्दा छिटो होस् भनेर तपाईँहरू कालोपट्टि बाँधेर आन्दोलन गरिरहेको, दबाब दिइरहेको, सम्बन्धित निकायलाई भोक हडताल गरेको, सत्याग्रह गरेको, अरूलाई दुःख नदिइकन आन्दोलन गरेर जसले दबाब पाउनु पर्ने हो त्यसलाई दबाब दिएको देख्न चाहन्छन् न्यायप्रेमी जनता, त्यो किन नगरे?
होइन, यस्तो हो सुशीलजी, तपाईँले जति देख्नुपर्ने नदेखेको हो भन्ने लाग्छ हामीलाई।
ल, तपाईँहरूलाई यति नजिकबाट निगरानीमा राखेका छौँ, हामीले हेरिरहेका छौँ।
किनभने निश्चय पनि, निश्चय पनि,
हिजो तपाईँहरूको आन्दोलनमा नजिकबाट हेऱ्यौँ है, तपाईँहरूले हामी माथि पनि अनेक आक्षेप लाउन पछि पर्नु भएन।
निश्चय पनि
तपाईँहरू अहिले तपाईँलाई लाग्छ तपाईँलाई हेरेका छैनौँ हामीले, हरेक समय निगरानीमा हुनुहुन्छ तपाईँहरू मिडियाको।
नेपाल बार एसोसिएसनले लगातार निगरानी गरेको कारणले गर्दाखेरि, लगातार खबरदारी गरेको कारणले गर्दाखेरि आज मुद्दाको सङ्ख्या कम्तीमा फैसला हुने कुरामा उहाँहरूले यो कम भएको छ। नेपाल बार एसोसिएसन लगातार यो कुरा गरिराखेको छ। आज तपाईँले अलिकति मेन ढङ्गबाट हेर्नुभयो भने 2 वर्ष नआएका हाइकोर्टहरूमा मुद्दाहरू अब करिब करिब छैनन् 2 वर्ष। तर सर्वोच्च अदालतको समस्या भयो, हामीले भनिराखेका छौँ। तर सर्वोच्च अदालतमा पनि यो वर्ष 15,000 मुद्दा फैसला भयो, तर मुद्दा दर्ताको अवस्था पनि त्यत्तिकै छ। त्यसले गर्दाखेरि यस्तो समस्या आएको हो। तर म यसलाई डिफेन्ड गरिरहेको छैन। तपाईँले भनेको कुरा जस्तो सर, काठमाडौँ जिल्ला अदालतमा मात्रै अहिले 50,000 मुद्दा छ। काठमाडौँ जिल्ला देशभरिको सबभन्दा ठुलो जिल्ला अदालत हो, त्यहाँ 50,000 मुद्दा छन्। तपाईँले अघि भन्नुभयो नि, त्यो कुरालाई कसरी व्यवस्थापन गर्ने?
1,12,940 जिल्ला अदालतहरूमा भएका मुद्दामध्ये 50,000 त काठमाडौँमै थुप्रिया छ।
काठमाडौँमै छ हो, निश्चय पनि काठमाडौँ अब सबैभन्दा ठुलो जिल्ला अदालत हो, जहाँ सबभन्दा बढी मुद्दाहरू पनि छन्। त्यसको व्यवस्थापन गर्ने करिब 33-34 जना न्यायाधीशहरू त्यहाँ काम गर्नुहुन्छ। तर हाम्रो आग्रह के हो भने यी मुद्दाहरूलाई 2 वर्ष नाग्ने गरी, जसरी सिद्धान्त त अरू जिल्ला अदालतमा भए जस्तै 2 वर्ष नाग्ने गरी राख्नु भएन। 2 वर्षभित्र हुन्छ भने 50,000को ठाउँमा 1 लाख पनि हुनसक्छ। मुद्दा बढी भयो भनेर चिन्ता होइन। मुद्दा चाहिँ कस्तो भने जनताले आफ्ना समस्या मुद्दाको रूपमा ल्याउने हुन्। तर प्रश्न के हो भने हामीले चाहिँ भन्न गरेको के हो भने कि मुद्दालाई फैसला गर्नलाई छिटो छिटो गर्ने प्रोसेस न्यायालयले अपनाउनु पर्यो। तपाईँले भन्नुभयो नि, त्यसैको लागि न्यायाधीश नियुक्त गर्नुहोस्, खाली नराख्नुहोस्। न्यायाधीश नियुक्त गरेर जस्तो अहिले हेर्नुहोस् न, 10 वर्ष अगाडि बनाएको काठमाडौँ जिल्ला अदालतको बिल्डिङ अहिले काम नलाग्ने भयो, त्यहाँ बेन्चहरू नै छैन, पुग्दै पुग्दैन। हाम्रो सोच पनि यस्तै छ कि सुशीलजी, के केमा चाहिँ कुरा उठाउने, के के चाहिँ के के मात्र कुरा उठाउने। हामीलाई त कस्तो भइरहेछ अहिले भने त्यस्तो राम्रो बिल्डिङ तपाईँ देख्नुहुन्छ, त्यो बिल्डिङमा भएका जुन बेन्चहरू छन्, बेन्च भनेको जहाँ मुद्दाको डिस्कसन हुन्छ, इजलास भनिन्छ, जहाँ मुद्दामा न्यायाधीश र वकिल र पक्ष बसेर छलफल गरिन्छ, त्यो ठाउँ पुरै अब अपुग भइसक्यो।
इजलासहरू
अब हामी कहाँ गएर जमिन खोज्ने, यस्तो अवस्थामा हामी छौँ। त्यसैले मैले के भनेको भने हाम्रो सोच पनि अलि फराकिलो हुनु पर्यो। एकपल्ट बनाइन्छ भने कम्तीमा 50 वर्षलाई त बनाउनुहोस्। एकपल्ट बनाएको घर 50 वर्ष पुग्ने गरी बनाउन, ठाउँ अलि ठुलो बनाऊ, फराकिलो बनाऊ, इन्जिनियरिङ अलि राम्रो गरौँ भन्ने पनि हाम्रो आग्रह गराइयो।
बाहिरबाट हेर्दा त राम्रै छ फेरि।
तर पुग्दैन। त्यहाँ अहिले नपुगेर फेरि 2 रोपनी जमिन, आज मात्रैको कुरा सुन्दैछु म, 2 रोपनी जमिन पछाडिपट्टि थपेर अर्को बिल्डिङ बनाउने कुरा भएको छ। जिल्ला अदालत पुगिरहेको छैन। हामीले चाहिँ उतापट्टि वनको बिल्डिङलाई भाडामा लिएर काम गरिराखेको छ जिल्ला अदालत अहिले विशेष अदालत लिएर। त्यसैले मैले के तपाईँलाई भन्न खोजेको भने यी यावत समस्या हामीसँग छन्, हाम्रो सोच पनि पुग्दो रहेनछ। इन्जिनियरिङ पनि त्यस्तै छ, अदालतको बिल्डिङ बनाउनु पर्ने जति बनेको छैन। इभन हाइकोर्टको बिल्डिङ भर्खरै बनेको छ, यही वर्ष सञ्चालनमा आयो, त्यहाँको बिल्डिङ पनि अपुरो भइसक्यो, साँघुरो भइसक्यो। त्यसैले गर्दाखेरि कस्तो स्थिति छ भने मुद्दा धेरै हुन्छन् भन्ने कुराको परिकल्पना गर्नु पर्यो। जनसङ्ख्या बढेसँगै मुद्दा पनि बढ्छन्, डेमोक्रेसी फस्टाउँदै जहाँ मुद्दा पर्छन्, तर मुद्दा 2 वर्षभित्र फैसला गरिसक्छु भन्ने जुन हाम्रो नियमावलीको व्यवस्था छ त्यो बमोजिम काम गर्नु पर्यो। त्यसको लागि बारले खबरदारी गरिराखेको छ।
ल त अब न्याय परिषद नियमावली संशोधन परिवर्तन गर्नुपर्छ, खारेज गर्नुपर्छ तपाईँहरू भनिराख्नु भएको छ।
तपाईँहरूले ठिक छ,
बेन्चसँग सोध्यो भने यसरी सार्वजनिक रूपमा बोल्न चाहँदैनन् उहाँहरू, तर उनीहरू के भनिरहेका छन् भने यो संशोधन कुनै पनि हालतमा खारेज हुँदैन, हुनु पनि हुँदैन। किनभने करियर जजले लामो समयदेखि त्यहाँ बसेर काम गरिरहेको करियर जज, अनुभव लिएको क्षमता भएका करियर जजहरू माथि जानै नपाउने कानुन।
तपाईँले यो उल्टो प्रश्न, तपाईँ त उल्टो प्रश्न गरिरहनु भएको छ, तपाईँले बुझ्नु नै उल्टो भएको छ, कसरी हुन्छ?
मेरो कहाँ प्रश्न हो भने यो मेरो प्रश्न बेन्चको कुरो हो यो। बेन्चसँग हामीले कुरा गरे, बेन्चमा रहेका व्यक्तिहरू त्यो भनिरहनु भएको छ।
होइन होइन, तपाईँले उल्टो बुझिरहनु भएको छ सुशीलजी, तपाईँ उल्टो बुझिरहनु भएको छ।
कुनै पनि हालतमा यो संशोधन खारेज हुँदैन भनेर उनीहरू भन्नुहुन्छ हामीसँग अनौपचारिक ढङ्गबाट।
मैले होइन होइन, तपाईँले बुझेकै उल्टो भयो के?
कसरी भयो?
कसरी उल्टो भयो भने यो करियर जजलाई गएर सोध्नुहोस् न, आज जो जिल्लाबाट यो करियर जज जिल्ला हुँदै आएका हाइकोर्टमा आएका करियर जजहरू छन् नि, उनीहरू पनि मर्कामा परे नि। किन उनको टाउकोमा लगेर तपाईँ एकजना कर्मचारीलाई लगेर राखिदिनुहुन्छ भने त्यो अनि कसरी न्यायको कुरा भयो?
होइन, मैले सुन्नु न, होइन, अहिले उच्च अदालतका रजिस्ट्रार अथवा न्याय सेवाका जो सचिवहरू छन् नि, अन्य न्यायाधीशभन्दा रोल क्रममा वरिष्ठ हुने गरी जुन खालको संशोधन भएको छ नि, यो कुरामा बेन्चका मान्छेहरूलाई सोध्यो भने यो ठिक छ, यो संशोधन खारेज हुँदैन।
एकछिन म तपाईँलाई भनौँ, एकछिन सुन्नु न, आज एउटा सुन्नुहोस् न,
तपाईँले जिल्ला अदालतका न्यायाधीशहरूले अनौपचारिक ढङ्गबाट भनेका कुरा एउटा रह्यो, तर अब बेन्चले त्यो भनिरहेको छ भनेको सुन्नु, नियमावली संशोधन खारेज हुँदैन उनीहरूको धारणा छ।
बेन्च भनेको
हामीले बुझ्दाखेरि बार तपाईँहरू भनिरहनु भएको छ कुनै पनि हालतमा यो संशोधन खारेज हुनुपर्छ, तपाईँहरूको भनाइ छ, तपाईँहरू चेतावनी दिइरहनु भएको छ, तपाईँहरू त मुठभेडमा आइसक्नुभयो नि त, अब के गर्ने भन्ने प्रश्न हो कि?
हो, के गर्ने? हामी त लड्छौँ, हामी त लड्छौँ। सुन्नु न, म तपाईँलाई किन सुन्नु न, मैले तपाईँलाई नो मैले तपाईँलाई किन भने, तपाईँले अघि बेन्चले भनेको छ भन्नु भने बेन्च तिनजना न्यायाधीशले भनेर हुँदैन क्या।
खालि लड्ने मैदान चाहिँ सर्वोच्च अदालतको, अब उहाँहरू पनि प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू पनि।
तिनजना भनेको प्रधान न्यायाधीश या
ल बेन्चका मान्छेहरू भन्छु, ल बेन्चका केही मान्छेहरू यसो भनिरहेका छन्, अब तपाईँले के गर्ने?
होला तपाईँले त्यसो भन्नुभयो होला, हामी लड्छौँ किनभने गलत अन्याय। तपाईँले संविधान संशोधन गर्ने अधिकार छ, तपाईँ एउटा नियमावली जारी गरेर संविधान संशोधन गरिदिने, त्यसको तपाईँले भन्नु पर्दैन।
सुन्नु न, सोध्नुहोस् न, र न्यायलाई सोध्नुहोस्, गएर नाकैमा औँलो ठड्याएर सोध्नुहोस् तपाईँहरू।
सोधिरहेको छौँ त, सोधिरहेको छौँ नि, हामीले अस्ति भन्यौँ,
त्यस कारणले गर्दा त्यहाँ न्याय सम्पादन चाहिँ रोक्नु भएन नि त।
उहाँहरू तिर्मिलाउनु भएको छ, हो न्याय सम्पादन कहाँ रोकेको छ? त्यसैले त हामीलाई डर लागिरहेको छ तपाईँले यही प्रश्न गर्नुहुन्छ भनेर, न्याय सम्पादन नरोक्नुहोस् भन्ने। अब आन्दोलन गर्दा अलिअलि त घिचपिच त हुन्छ, हेर्नुहोस् हामीले भनिराखेको छौँ,
होइन, प्रधान न्यायाधीशको ढोका बन्द गर्नुहोस् न, प्रधान न्यायाधीशलाई तपाईँहरू कार्यालय आउन नदिनुहोस् न।
आन्दोलनका स्वरूप छ
प्रधान न्यायाधीश होइन, त्यो यस्तो आन्दोलनको स्वरूप गर्नुपर्छ जसले चाहिँ त्यो सेवाग्राहीहरू मर्कामा नपरुन्।
न्यायालयको निश्चय पनि सुशीलजी, हामी एकातर्फ न्यायालयबाट उचित कुराहरू न्याय परिषदको अध्यक्ष भएको हैसियतले प्रधान न्यायाधीशले यो उचित कुरा गर्नुपर्छ भनेर भनिराखेका छौँ भने अर्कोतिर न्यायालयको गरिमाको लागि पनि हामीले नै लड्ने हो, दबाब दिने पनि हामीले नै हो
होइन, तपाईँहरूको दबाब होइन, तपाईँहरू दबाब कसलाई दिन चाहिरहनु भएको छ? प्रधान न्यायाधीशलाई।
प्रधान न्यायाधीशलाई, निश्चय पनि।
अनि तपाईँहरूले दबाब चाहिँ फेरि कसलाई दिनुहुन्छ? प्रधान न्यायाधीशलाई दिन सक्नुहुन्न। त्यो न्याय खोजिरहेका सामान्य ती निमुखा जनताहरूलाई दबाब दिनुहुन्छ, अन्याय र अप्ठ्यारो उहाँहरूलाई पार्नुहुन्छ।
होइन नि, होइन नि,
योभन्दा अगाडिका तपाईँहरूका सङ्घर्षका शैलीहरूले त्यो भन्यो, त्यस कारण यो बेला पनि त्यस्तो हुने हो कि फेरि दोहोरिने हो कि?
होइन
त्यो
होइन, तपाईँले यो गलत अनुमान गर्नुभयो। एउटा कुरा त तपाईँ के कुरा गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त तपाईँ के कुरामा क्लियर हुनुहोस् भने तपाईँले जुन क्याडर भर्सेस यो वकिलबाट गएका जजको लडाइँ हो भन्नुभएको छ, यो गलत हो, तपाईँले गलत बुझ्नुभयो। एकपल्ट राम्रोसँग न्याय परिषद नियमावलीलाई केलाएर हेर्नुहोला, त्यहाँबाट तथ्य होइन, तपाईँले भनेको गलत तथ्य हो।
तथ्यहरू भनिरहेको छु म, कसरी गलत हुन्छ अध्यक्षज्यू?
तपाईँले गलत तथ्य बुझ्नु भएको छ, गलत तथ्य बुझ्नु भएको छ भने त्यसलाई
यो प्रश्न तपाईँहरूमाथि उठिराखेको छ, प्रश्नलाई गलत नभन्नुहोस् न, जवाब दिनुहोस् न।
छैन नि, जवाफै हो।
मैले त भने त असोज 26 पछाडि जो खालको अहिले कानुन व्यवसायी पृष्ठभूमिबाट गएका 2, 3, 4 जना न्यायाधीशहरूले पछिल्लो अबको आउने 7 वर्षसम्म सर्वोच्च अदालतको नेतृत्व गर्दै हुनुहुन्छ।
सर्वोच्चमा किन जानुभएको तपाईँ अहिले? सर्वोच्चमा त कहिले क्याडर जान्छ, कहिले कानुन व्यवसाय ब्याकग्राउन्डबाट गएको व्यक्ति जान्छ।
भित्री कुरो यही त हो तपाईँहरूको,
उच्च अदालत नियमावली परिवर्तन भएको छ, तपाईँ सर्वोच्च कुरा गरिरहनु भएको छ क्या?
भित्री कुरा तपाईँहरूको यही नै हो।
हो, गलत के भने सुन्नु न, भित्री कुरा होइन तपाईँले। अनि त्यसो भन्दैमा एक दिन पनि बेन्च नबसेको एकजना रजिस्ट्रारलाई तपाईँले न्यायाधीशको टाउकोमा लगाएर राख्नु मिल्छ? चाहे त्यो क्याडर होस्, चाहे त्यो कानुन व्यवसायको ब्याकग्राउन्डबाट। यसको जवाब छ तपाईँसँग? यसको जवाब दिनु न तपाईँले बुझ्नु भएको छ भने यसको जवाब दिनु न।
खोज्नुभयो तपाईँले जवाब खोज्नुभयो सम्बन्धित निकायसँग?
यही त खोज्दैछौँ त हामी त सोध्दैछौँ।
मेरो त प्रश्न हो, जवाब कहाँ म तपाईँलाई दिन्छु, म प्रश्न राख्छु, तपाईँहरूको नियतमाथि प्रश्न राख्दैछु म, तपाईँहरूको बारको नियतमाथि।
मेरो नियतको कुरा
अध्यक्षज्यू सुन्नुहोस् न,
तपाईँले बारको नियतमाथिको कुरा गर्नुभन्दा पनि बारले उठाएको कुरा ठिक हो कि बेठेको भन्ने कुरा रिसर्च गर्नु पर्यो सुशीलजी। यो रिसर्च गरेर हेऱ्यो भने के थाहा हुन्छ भन्दाखेरि यो समग्र हाइकोर्टमा भएका बहुसङ्ख्यक न्यायाधीश 90% भन्दा बढी भनिसकेँ मैले तपाईँलाई, 90% भन्दा बढी न्यायाधीशलाई मर्का परेको विषय हो यो। त्यसैले गर्दाखेरि हामीले यो कुरा उठाएको
होइन, न्यायाधीश जो भइसकेका छन् उनलाई त मर्का पर्ला, तर कर्मचारी जो न्यायाधीश हुने क्षमता राख्दछन्, आकाङ्क्षा राख्दछन् है, अनि आफूभन्दा कम क्षमतावान हिजो न्यायाधीश भयो भन्दा पनि त्योभन्दा पछाडि बस्ने हो, म त अस्तिदेखि यहाँ रजिस्ट्रार थिएँ भन्छ नि, भन्दैन उसले।
हो। यही कुरा तपाईँको कस्तो गजबको कुरा भने निजामती सेवाको सेक्सन अफिसरको लेजिटिमेट एक्सपेक्टेसन भनेको के? मुख्य सचिवसम्म पुग्ने होइन? अनि मुख्य सचिव भएपछि तपाईँलाई चाहिँ अमेरिकाको राजदूत बन्नको लागि पहिल्यै भर्याङ तयार गरिदिने, यस्तै कुरा भयो क्या यो त। म अमेरिकाको राजदूत जान पाउँदिनँ, म त अमेरिकाकै राजदूत बन्ने हो भनेर निजामती सेवामा गएको त्यस्तै हो।
त्यो कुरो मेरो हो र, त्यो कुरो मेरो हो र, मेरो त प्रश्न हो, त्यो कुरो त तपाईँको न्यायालयभित्रकै हो नि त, त्यही भएर त प्रश्न सोधिरहेको छु अघिदेखि म।
हो, त्यसैले त म भन्दैछु, त्यसैले त मैले भने।
त्यसो भए त्यहाँका कुन चाहिँ रजिस्ट्रारले के आकाङ्क्षा पाले, कुन चाहिँ सचिवले के आकाङ्क्षा पाले, होइन खुलेरै कुरा गरौँ अध्यक्ष, अति भयो यो त।
अब हेर्नुहोस्, यो धेरै धेरै कुरै कुरा गरिरहेको छु त यो।
अब म सोध्छु खुलेर, अनि तपाईँ धेरै नजाउँ, व्यक्तिमा नजाउँ भन्नुहुन्छ।
यस्तो हेर्नुहोस्, सुशीलजी, व्यक्तिगत रूपमा एकजना व्यक्तिको कुरा गरेर हुन्छ र भोलि सिद्धान्तको रूपमा तपाईँले बनाइदिनु भयो भने त भोलि हरेक रजिस्ट्रार किन चाहियो त, छोडिदिनु नि त्यसो भए, सब रजिस्ट्रार मात्रै लैजानुहोस् न
प्रश्न मेरो हो कि प्रश्न समस्या तपाईँहरूको न्यायालयभित्रको हो। अनि किन बनाउँदैछन् प्रधान न्यायाधीशका लागि? किन बनाउँदैछन् प्रधान न्यायाधीश उसको लागि? किन काप थापिरहेका छन् त्यसो भए कुनै अमुक रजिस्ट्रारलाई न्यायाधीश बनाउनका निमित्त किन गरिरहेका छन् भन्ने प्रश्न कसलाई सोध्ने?
भने गरिरहेछ त, गरिरहेछ। थाहा छैन, त्यो उहाँहरूको भेस्टेड इन्ट्रेस्ट होला, प्रधान न्यायाधीशको भेस्टेड इन्ट्रेस्ट होला, न्याय परिषदका सदस्यहरूको भेस्टेड इन्ट्रेस्ट होला, त्यसैको लागि गरिरहनु भएको छ उहाँहरू। नत्र आम न्यायाधीशको चित्त दुखाएर त्यस्तै देखियो त, त्यस्तै बनाएको छ त।
यो देशको न्यायालय कसैको बपौती हो?
त्यसैले त मैले भन्दैछु नि, उहाँहरू जिम्मेवार बन्नु पर्यो क्या। म प्रधान न्यायाधीश भएका व्यक्तिलाई या न्याय परिषदको सदस्य भएका व्यक्तिलाई म आरोपित त गर्न चाहन्न, तर प्रश्न के हो भने नसोधी नहुने भयो के। प्रश्न त नसोधी नहुने अवस्थामा पुग्यौँ नि त हामी, त्यसैको लागि त सोधिरहेको छौँ हामी। त्यसैले बारले यो कुरा नउठा कोही पनि बोल्दो रहेनछ क्या सुशीलजी। तपाईँले अघि पनि भन्नुभयो नि, उहाँहरू दबै पाउ कुरा गर्नुहुन्छ, उहाँहरू अगाडि खुलेर कोही पनि बोल्न सक्दो रहेनछ, कोही पनि, कोही पनि मिन्स कोही पनि। नेताहरू पनि यो कुरा उठाउन चाहनुहुन्न, किन? काहीँ मुद्दा हराइदिन्छ कि न्यायाधीशले भन्ने डर हुँदो रहेछ। एउटा संस्था जम्मा बार एसोसिएसन छ जसले यो कुरा उठाइराखेको छ, उठाउनुपर्छ, हामी छोड्दैनौँ।
केसम्म गर्नुहुन्छ त?
हेरौँ न, हेरौँ न
अन्तमा गर्ने भनेको तपाईँहरूले न्यायालय ठप्प पार्ने होला। त्यसको दबाब, सबैभन्दा अप्ठ्यारो दबाब कसलाई पर्छ?
यो यही शब्द।
न्याय गरिरहेका ती देश देशको दराजबाट केही पैसा जम्मा गरेर काठमाडौँ धाएका ती न्यायप्रेमी जनताहरूलाई तपाईँहरूले अप्ठ्यारोमा पार्नुहुन्छ।
तर मलाई लाग्छ एक साथ सुशीलजी, एक साथ 90% न्यायाधीशलाई उत्साहमा ल्याउन सक्यौँ हामीले। 2 दिन न्यायालय ठप्पे, 4 दिन न्यायालय ठप्प गर्दा भने
त्यो नबोल्ने न्यायाधीशहरू, त्यो आफूलाई मर्कामा पर्दा नबोल्ने न्यायाधीशहरूको कुरा गरे तपाईँले।
तर हडताल गर्न पाइँदैन भन्ने एउटा होला, उहाँहरूको चाहिँ आचरण सम्बन्धी नियमहरू होलान्, त्यसमा नलागौँ अहिले। तर प्रश्न के छ भने हामीले एकसाथ उत्साह भर्न खोजेको यो प्रश्न भनेको एकदमै त्यो के यो
उत्साह न्यायप्रेमी जनतालाई पनि भरौँ न, थुप्रै
न्यायप्रेमी जनतालाई न्याय गर्नको लागि त पहिला न्यायाधीशकै पदलाई कि त सबै हटाउनु पर्यो, होइन र? त्यो त गर्न सकिँदैन। त्यसैले गर्दाखेरि त हामीले भन्यौँ नि, यो पुनर्संरचनाको एजेन्डा पनि त्यसै आएको होइन कि। अहिले न्यायालय पुनर्संरचनाको एजेन्डा भन्यो नि बारले, यसका लागि हेर्नुहोस् यो तमाम ठाउँको सुधारको लागि भएको हो कि। त्यसैले यहाँहरूले यो रूपमा बुझिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। मिडियासँग पनि मेरो के आग्रह हो भने उहाँ तपाईँहरूले एउटा रिसर्च यस्तो गरिदिनुहोस् जुन रिसर्च मार्फत ए यस्तो पो भएको रहेछ त,
तपाईँहरूको अनुकूल रिसर्च गरिँदैन अध्यक्षज्यू, होइन?
अनुकूल होइन नि, सत्यता सत्यता
यथार्थ हामीले प्रश्नको रूपमा राखेका छौँ, तपाईँहरू विरुद्ध उठिरहेका प्रश्नहरू हामी राखिरहेका छौँ। प्रश्न राखे तपाईँ प्रश्नै मिलेन भनिदिनुहुन्छ, होइन?
हाम्रो होइन। हाम्रो विरुद्ध त हेर्नुहोस् हामी निरन्तर अहिले त कस्तो भयो भने
गलत भयो भन्नुहुन्छ। तपाईँहरू विरुद्ध प्रश्नै गर्नु नि के हो र? को हो क्या नेपाल बार एसोसिएसन तपाईँहरूको विरुद्ध प्रश्न गर्नु नि?
गर्नु पाइन्छ, गर्नु मिल्छ, गर्नु पनि पर्छ।
अनि तपाईँहरूको नियतमाथि प्रश्न गर्न शङ्का गर्न नपाइने को हो क्या तपाईँहरू?
सुन्नु न सुशीलजी, एक त गर्नुपर्छ, नेपाल बार एसोसिएसनमाथि प्रश्न गर्नुपर्छ। नेपाल बार एसोसिएसन तपाईँकै संस्था हो, नेपाली जनताको संस्था हो।
त्यही प्रश्न गरिरहेको छु अघिदेखि म।
हामी नेपाली जनतालाई कसरी छिटो छिटो न्याय दिन सकिन्छ र त्यसमा उचित न्यायाधीशहरूको सङ्ख्या कसरी बनाउन सकिन्छ भन्ने पक्षमा र न्यायाधीशहरू स्वयंलाई परेको अन्यायको विषयमा हामी बोलिराखेका छौँ। बोल्नुपर्छ नेपाल बार एसोसिएसन, त्यो धर्म हामीले निर्वाह गरिराखेका छौँ।
अब दलको झन्डा र झोला बोकेका व्यक्तिहरूलाई दलले आफ्नो आफ्नो भागमण्डामा सर्वोच्चमा र उच्चमा न्यायाधीशहरू छान्छ।
त्यसैले
झन्डै झन्डै नियुक्ति गर्ने बेला हुन्छ, सत्ता समीकरण फेरिन्छ र रातारात रोकिन्छ। दीर्घकालीन असर पर्ने काममा म नियुक्ति गर्दिनँ, भित्री कुरो अर्कै हुन्छ। कोही अमुक व्यक्तिलाई सर्वोच्चमा जान रोक्ने पर्ने हुन्छ कोही दललाई। यस्तो चलखेल बाहिर देखिएको छ, सर्लङ्गै छ के हुन्छ त्यहाँभित्र।
हामीले
2092 मा को न्यायाधीश हुन्छ प्रधान न्यायाधीश भन्ने कुराको अहिले तपाईँहरू हिसाब किताब गरेर बस्नु भएको छ। त्यो रोक्ने र नरोक्ने खेल खेलिराखिया छ त्यहाँ, तर खुलेर कोही बोल्दैन। प्रश्न सोध्यो तपाईँलाई रिस उठ्छ है।
रिस उठेको छैन,
प्रश्नलाई तपाईँहरू प्रश्नसँग तपाईँहरू प्रश्नलाई आपत्ति जनाउनुहुन्छ।
रिस उठेको होइन, रिस उठेको होइन, निश्चय पनि सुन्नु न, होइन होइन होइन, प्रश्न गलत होइन।
प्रश्न गलत कहिले हुन्न के?
तपाईँले भन्नु जुन खोल्नु रिसर्च पुगेन मात्रै भने मैले।
कसरी पुगेन भने के रिसर्च गर्नु पर्यो क्या?
अब सुन्नु सुन्नु सुशीलजी, म तपाईँलाई अर्को एउटा कुरा गर्छु।
तपाईँहरूको पक्षमा रिसर्च के गरिदिनु पर्यो हामीले?
त्यो के हो भने नेपाल बार एसोसिएसनले तपाईँ जे क्वेसन गरिरहनु भएको छ त्यही क्वेसन हामी त्यहाँ गरिराखेका छौँ कि। तपाईँले मलाई सोध्नुभयो ठिकै हो, तपाईँले सोध्न मलाई मिल्छ, तर प्रश्न के हो भने नेपाली जनताले पनि सोध्न मिल्छ। हामी त नेपाली जनताप्रति उत्तरदायी छौँ वास्तवमा। तर प्रश्न के हो भने हामीले जुन आन्तरिक कुरा योपल्ट कस्तो रहेछ, भ्रष्टाचारको विरोध भन्दा बडा सजिलो हुँदो रहेछ कि, र विकृतिको विहीन भन्दाखेरि बडा सजिलो हुँदो रहेछ, तर एकदम मिहिन ढङ्गबाट कहाँनिर मर्का परेको हो त, को हो त माथि लैजानुपर्ने? सुन्नु न, आज नियुक्ति भएको न्यायाधीश, मैले अघि पनि तपाईँलाई भनेको थिएँ, 135 जना न्यायाधीश छन् भने त्यही तहमा नियुक्ति हुने न्यायाधीश 136औँ उसको नम्बर हुनुपर्नेमा उसको 4 नम्बर कसरी भयो, 3 नम्बर कसरी भयो? प्रश्न यो हो के आउनुहोस् न, न्यायाधीश नआउनुहोस् भनेको हो र? योग्यता पुग्ने व्यक्ति न्यायाधीश आउनुहोस्, तर रोलमा आउनुहोस्। त्यसरी न्यायाधीशहरूलाई डिमोरलाइज गरिदियो के। किन यसको मतलब कसरी बुझ्नु पर्यो भने अहिले भएका न्यायाधीश असक्षम छन् सबै भन्न खोजेको हो न्यायालयको नेतृत्वले।
यो कसले गर्यो?
तपाईँले अघि बेन्च भन्नुभयो नि,
यो कसले गर्यो क्या? यो कसले गर्यो?
गर्यो त न्यायिक नेतृत्वले गर्यो, न्याय परिषदको नेतृत्वले गर्यो।
ओ अनि अनि यो भनेको त तपाईँहरू हो नि त सबैजना, बार हो, बेन्च हो, होइन होइन होइन, त्यो तपाईँहरू समग्रमा हामीले हो, हामीले त्यही भनेको तपाईँहरू न्यायपालिकाकै एउटा परिवार हो है, तपाईँहरूको यो पारिवारिक विवाद हो।
न्याय परिषदको नेतृत्वमा को छ तपाईँ बुझ्नुहुन्छ? होइन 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 होइन, न्याय परिषदको नेतृत्व त हामी होइन नि, हामी न्यायपालिकाको कम्पोनेन्ट हो, म मान्छु, निश्चय पनि कम्पोनेन्ट हो। फेरि यहाँनिर गलत भयो के, यहाँनिर गलत भयो।
फेरि कसरी गर्नु
तपाईँले पारिवारिक विवाद भन्नु नि, मेरो के इन्ट्रेस्ट छ र?
तपाईँहरूको चौचौ मैचौ मिलन्जेल सबै कुरो ठिक हुन्थ्यो क्या,
गलतलाई गलत भनिदिनु पारिवारिक विवाद हो?
होइन? अनि तपाईँ भन्दै हुनुहुन्छ न्याय परिषदको यो नियमावली यो संविधानको मर्म विपरीत छ, तपाईँहरू र वरिष्ठ अधिवक्ताज्यूहरू भनिरहनु भएको छ यो प्राकृतिक न्यायको विरुद्धमा छ।
गलतलाई गलत भनिदिनु चाहिँ पारिवारिक विवाद हो? हो, सिद्धान्त विपरीत
त्यसो हो भने त कोही अमुक नबुझेको मान्छेले यो गरिरहेको छैन। यसमा संलग्नता कसको छ? न्याय परिषदको छ।
हो।
यसमा संलग्नता कसको छ? तपाईँहरूले सबैले मानेको प्रधान न्यायाधीशको छ।
हो।
यो देशको सम्पूर्ण भनौँ न्याय क्षेत्रका वरिष्ठतम व्यक्तिहरूको संलग्नता छ भन्ने बुझाइ हो नि त आम जनताको त।
अब यस्तो छ, कोही व्यक्ति
अब अनि तपाईँहरू भन्नुहुन्छ उहाँहरूले यो हदसम्मको अन्याय भइराखेको छ न्यायालयमा भनेपछि त तपाईँहरूमाथि नै अन्याय हुँदो रहेछ, न्यायाधीशमाथि नै अन्याय हुँदो रहेछ। एउटा सामान्य एउटा बिचरा निमुखाले के न्याय खोज्ने त्यहाँबाट?
हो, तपाईँले उठाएको प्रश्न जायज छ। अब यहाँनिर चाहिँ के भन्न सकिन्छ भने, त्यसैले त हामीले भन्यौँ नि, व्यक्ति ठुलो पदमा पुग्न सक्दो रहेछ, तर ठुलो पदमा पुगेका व्यक्तिले जस्तो हिजो रिटायर जुन न्यायिक मन हुँदो रहेछ, हिजो रिटायर भएका न्यायाधीशहरू हुनुहुन्छ नि, जसले यो न्याय परिषद नियमावली संशोधन गर्नमा महत्त्वपूर्ण भूमिका रह्यो, उहाँहरूले बाहिर पनि जवाफ दिनु परिरहेछ अहिले।
न्यायिक मन हुँदो रहेनछ।
बाहिर समाजमा अहिले जानुभयो नि उहाँहरू, त्यहाँ पनि उहाँले जवाफ दिनु परिरहेछ।
किन यसो गर्नु परेछ उहाँहरूलाई?
खोइ थाहा छैन के इन्ट्रेस्ट छ उहाँहरूको, केही थाहा छैन।
थाहा छ तपाईँहरू भन्नुहुन्न।
म पनि धेरै
कुनै अमुक व्यक्तिलाई ल्याउनु छ न्यायाधीशको रोल क्रममा अगाडि, त्यो भन्नु न।
हामीले त सिधा हो निश्चय पनि हामी त्यसैले त हामीले भन्यौँ नि, त्यसैले त हामीले भन्यौँ नि, यो सिस्टमलाई सुधार्ने कुरा हो कि सिस्टम ब्रेक गर्ने अधिकार कसैलाई पनि छैन, राम्रो सिस्टमलाई ब्रेक गर्ने अधिकार छैन।
सर्वोच्चको नेतृत्वमा अहिलेको होइन, त्यो यसलाई यो चेनलाई ब्रेक गर्नु छ त्यो भनौँ न।
त्यसका लागि हामीले यो कुरा उठाएको हो।
तर यो ढङ्गबाट किन नहेरी त्यहाँ जस्तै उच्च अदालतका रजिस्ट्रार भएर लामो समय न्याय क्षेत्रमा काम गरिरहेका, प्रत्येक दिन त्यो प्रक्रियामा संलग्न भइरहेको व्यक्ति र कानुन व्यवसायीबाट कुनै दलले टपक्क टिपेर ल्याएको व्यक्ति
होइन, तपाईँ कानुन व्यवसायमा मात्रै नजानुहोस् न, सुन्नु न, हाइकोर्टमा कसरी यसमा बुझ्दाखेरि कसरी बुझ्नुपर्छ सुशीलजी भने, हाइकोर्टमा कसरी न्यायाधीश जान्छ भन्ने कुरो बुझ्नु पऱ्यो पहिला त।
होइन, उदाहरणको लागि नि
हाइकोर्टमा कसरी न्यायाधीश जान्छ भने उच्च अदालतमा एउटा त लामो समयसम्म जिल्ला अदालतमा बसेका न्यायाधीशहरूबाट हाइकोर्टमा नियुक्त गरिन्छ, अर्को कानुन व्यवसायी ब्याकग्राउन्ड भएका व्यक्तिहरूबाट हाइकोर्टमा नियुक्त गरिन्छ, होइन? अर्को यता महाधिवक्ता कार्यालयमा भएका नायब महाधिवक्ताहरूमध्येबाट या कानुन मन्त्रालयको कोही सिनियर अफसरबाट नियुक्त गरिन्छ या रजिस्ट्रारबाट पनि नियुक्त गरिन्छ।
हो
हो, ती व्यक्तिहरू नियुक्त हुन सक्छन्, नियुक्तिको प्रक्रिया यही हो। तर प्रश्न के छ भने त्यो व्यक्ति नियुक्त हुँदाखेरि रोल क्रममा गएर बस्नु पर्यो कि प्रश्न यति हो।
नियुक्त भएको मितिका आधारमा गर्नु पर्यो होइन?
हो, नियुक्ति भएका मितिका आधारमा।
तर त्यहाँ होइन कि अथवा त्यहाँ कर्मचारी
अनि आज मेरो सुन्नु यस्तो मिल्छ, लेजिटिमेट एक्सपेक्टेसन भनिन्छ के। यो मेरो लेजिटिमेट एक्सपेक्टेसन के हो त भन्दाखेरि आज नियुक्ति भएको पदमा म जहाँ छु त्यहाँबाट मैले एकदम फट्केर अन्त जाने होइन के, त्यस्तो मिल्दैन न्यायिक पदमा। यसो गर्दाखेरि भइरहेका न्यायाधीशहरूलाई होच्याउने प्रक्रिया अगाडि बढ्यो, यो गलत भयो, यो गलत पद्धतिको सुरुवात भयो। तपाईँलाई लाग्यो होला यत्र यत्र ठुल्ठुला न्यायाधीशले गरेको तपाईँ बारको अध्यक्ष भएर आएर भन्दैमा पुग्छ भन्ने पनि तपाईँको प्रश्न लाग्ला, भित्रभित्र तपाईँले यस्तो पनि सोचिरहनु भयो होला। तर प्रश्न के हो भने ठुल्ठुला न्यायाधीशले कहिलेकाहीँ अन्याय गर्यो भने त्यो कुरा नबोल्ने,
अब के हुन्छ त त्यसो भए गर्ने के? तपाईँहरू आन्दोलन गर्ने, सुध्रिँदैन, यो संशोधन हुँदैन, संशोधन खारेज हुँदैन भनिरहेको छ अर्को पक्ष।
बारले आन्दोलन गर्छ, बारले आन्दोलन गर्छ, बारले आन्दोलन गर्छ, तपाईँहरूले देख्नुहुनेछ।
होइन?
हामी यो कुरा निरन्तर उठाउँछौँ, ठिकै छ।
त यहाँहरूको आन्दोलन पहिला पनि धेरै देखिया हो होइन? कहाँ पुग्यो आन्दोलन, कहाँ टुङ्ग्याउनु भयो तपाईँहरूले, कसका लागि गर्नु भएको रहेछ होइन?
यस्तो हो भने एउटै कुराबाट सबै कुराको निर्कल निकाल्नु हुँदैन। एक अर्को कुरा, यति पनि बारले
महाअभियोग कहाँ गएर टुङ्ग्यो? महाअभियोग लगाले न्याय पाए?
महाभियोग छिनोफानो हुनुपर्छ। हामी संसदलाई भन्दैछौँ, उहाँको चोलेन्द्र शमशेर राणाको महाभियोग प्रस्ताव चाहे फेल होस् चाहे पास होस् उहाँहरूले टुङ्ग्याउनुपर्छ। संसदले यसरी गैर जिम्मेवारपूर्ण ढङ्गले बस्न मिल्दैन। एउटा कुरा यो भन्छु म,
तपाईँहरूकै दबाबमा लगाइया थियो नि त महाअभियोग त, तपाईँले त्यत्रो दिन आन्दोलन गर्नुभयो,
गलतलाई गलत भन्दाखेरि अब त लाग्छ भने त लाग्छ त, जसको विरुद्ध पनि लाग्न सक्छ, टुङ्ग्याउने काम छ।
अनि टुङ्ग्याउनु चाहिँ पर्दैन त त्यो विषय? टुङ्ग्याउनेकै लागि चाहिँ किन आन्दोलन गरिरहेको?
हामीले भए त टुङ्ग्याइदिइसक्थ्यौँ, हामीले त टुङ्ग्यायौँ, तर त्यो त संसदको विषय हो।
अनि तपाईँहरूले त्यो बेला टुङ्ग्याइहाल्नु भयो नि, तपाईँहरूलाई त त्यो बेला फैसला गरिदिनु भयो सडकैबाट होइन, आँगनैबाट, सर्वोच्चको आँगनबाटै फैसला गर्दै होइन, को सही कोही गलत भनेर।
यत्रो धेरै सुशीलजी, यत्रो धेरै चिन्ता गर्नुपर्ने आवश्यकता पनि छैन। पक्कै पनि केही न केही भरे होइन।
न्यायालयको चिन्ता हामीलाई छ महोदय, होइन?
न्यायालयको चिन्ता गर्नुहोस्, व्यक्तिको चिन्ता गर्नु जरुरी छैन।
व्यक्ति त जोडिया भएर कुरा आयो नि त
व्यक्तिको चिन्ता नगर्नुहोस्, व्यक्ति गलतै भएर यो कुरा भएको होला होइन, त्यो कुरा, तर त्यो कुरा टुङ्गिनुपर्छ, त्यो कुरा टुङ्गिनुपर्छ भनेर हामी लागेका छौँ।
होला भनेर तपाईँलाई भन्दामा के विश्वास गर्नु?
किनभने संसदमा गइसकेपछि हामीले त आफूले भएका प्रमाणहरू सबै लगेर दिइसक्यौँ नि। अब हामी त्यो विषयमा लबिङ गरिरहेका छौँ कि टुङ्ग्याउनुहोस्।
किन अब उहाँ त रिटायर भइसक्नुभयो, रिटायर भएको व्यक्तिको विरुद्ध लटकाएर किन राख्ने त? गलत छ भने गलत भन्नुहोस्, कुनै स्ट्रक्चर जारी गर्नुहोस्। संसदले केही बोल्न सक्दैन, एकातिर संसदीय सुनवाई हामीमै रहनुपर्छ।
होइन, यो देशमा प्रधान न्यायाधीश भएको व्यक्ति नै अन्याय सहेर बस्नुपर्ने छ। न्याय अन्याय किनभने छिनोफानो भएको छैन नि त। छिनोफानो नहुन्जेल त अन्यायमा पऱ्यो भने ठान्नु पऱ्यो नि होइन, जो कोही व्यक्तिलाई होइन छिनोफानो गर्दै हुन्छ भनेपछि प्रधान न्यायाधीश भइसकेका व्यक्ति त यो देशमा न्याय पाउँदो रहेछ भने हामी जस्तो सानो मान्छे निमुखाहरूले चाहिँ कहाँ न्याय खोज्ने हो?
हो, संसदीय व्यवस्था हो, यस्ता कुराहरूले संसदीय व्यवस्थालाई स्टेबल गर्दैन। संसदीय व्यवस्थाको विरुद्ध आज जुन कुराहरू भइराखेका छन् यस्ता कुराहरूले काम नभएको, जस्तो संसद कतिवटा कानुन बनाउँछ भन्ने कुरा उठेको छ। एक वर्षमा कतिवटा कानुन बनाउँछ संसद, एक वर्षमा कतिवटा मुद्दा फैसला गर्छ संसद। जे कुरामा बहस हुनुपर्ने त्यो कुरामा बहस भइराखेको छ कि छैन? के हामी संसदलाई एउटा फ्यान्टेसी गर्ने ठाउँ बनाइराखेका छौँ भन्ने कुरा जनताले जुन उठाइराखेका छन्, यसको जवाफ मान्य सांसदहरूले दिनुपर्छ। मान्य सांसदहरूले यो कुरा पनि जवाफ दिनुपर्छ, हामी भनिरहेछौँ। त्यसैले त्यो मुद्दा पनि टुङ्गिनुपर्छ, तपाईँले भनेको महाभियोगको मुद्दा पनि टुङ्गिनुपर्छ। तर प्रश्न के हो भने होइन, यस्तो हो, आन्दोलन भन्दा पनि हामीले भन्ने हो।
यसको लागि आन्दोलन गरे हुन्छ नि,
हामीले जुन कुरा भन्यौँ, हेर्नु, सबै कुराको आन्दोलन गरिँदैन नि, सबै कुराको आन्दोलन गरिँदैन, त्यो होइन नि।
तपाईँहरूलाई चाहना भएको विषयमा मात्रै आन्दोलन गर्ने, नियमावली संशोधनको विरोधमा चाहिँ आन्दोलन गर्ने
हामीले लगेर दियौँ, अब नै बल संसदको कोर्टमा छ, बल अब संसदको कोर्टमा छ। संसद पनि उहाँहरू त सार्वभौम सांसद हो नि त, जनताबाट इलेक्टेड मानिसहरूले यो कुरा गर्नुपर्छ भनेर हामीले सजग गराइराख्दाखेरि उहाँहरूले गर्नुपर्ने त उहाँको दायित्व हो नि। त्यो दायित्वभित्र उहाँहरू प्रवेश गर्ने कि नगर्ने भन्ने विषय त संसदको विषय हो, हामीले त सजग गराउने हो। हामी एउटा के हो भन्दाखेरि खबरदारी गर्ने निकाय हो नेपाल बार एसोसिएसन। हामी खबरदारी गरिराखेका छौँ। म तपाईँ मार्फत पनि भन्छु कि यो कुरा तुरुन्तै कार्यसूचीमा राखेर टुङ्ग्याउनुहोस्। यो जग हसाईको विषय भएको छ। वास्तवमा अहिले महाभियोग प्रस्ताव नटुङ्ग्याइदिएर यो जग हसाईको विषय बनाइएको छ। कसलाई त भन्दाखेरि संसदलाई
होइन। जगह त अब नियमावली मार्फत संविधानकै मर्म मारियो, यदि यो सत्य हो भने अर्को जगह चाहिँ होला।
छ त, जग हसाई भएको छ नि निश्चय पनि।
किनभने ऐन त कानुन त संसदले बनाएको कानुन त संविधानको मर्मअनुसार बाँच्यो भने खारेज हुन्छ बाँचेको हदसम्म।
नियमावली मार्फत दुईटा कानुन सँगै पढ्नुहोस् न, दुईटा, एकछिन दुईटा कानुन सँगै पढ्नुहोस् न।
अनि
एउटा त न्याय परिषद नियमावली 2000
भनेपछि कस्तो न्याय परिषद होला, कस्तो न्यायिक क्षेत्र होला, कस्तो न्यायिक महल होला, आशंका गर्ने ठाउँ छैन।
हो, गाह्रो छ, गाह्रो छ सुशीलजी, गाह्रो छ। निरन्तर खबरदारी गर्दाखेरि यो हाल छ, गाह्रो छ। तर पनि के छ भने हामीले आवाज उठाउन छोड्नु हुँदैन। हामीले निरन्तर रूपमा खबरदारी गरिराख्नुपर्छ। हामीले निरन्तर रूपमा खबरदारी गर्दाखेरि एक दिन त असल व्यक्तिहरूले लिड गर्न पुग्लान्, एक दिन त असल व्यक्तिहरूले यो कुरा सुन्लान्।
होइन, तपाईँहरू आवाज उठाउने चाहिँ त्यो हदसम्म आवाज चर्को बनाउनुहुन्छ जुन हदसम्म आफूलाई चाहिँ अलिक बढी छुन्छ। तपाईँलाई छुवाको कुरामा चाहिँ तपाईँहरू चर्के भएर निस्किहाल्नुहुन्छ। जनताको पक्षमा पनि, न्याय खोजिरहेका ती निमुखा जनताको पक्षमा पनि त्यस्तै आवाज, जसरी अहिले न्याय परिषद नियमावलीमा तपाईँहरूलाई परेको अप्ठ्यारो छ नि, आफूलाई बिजेपछि चाहिँ तपाईँलाई बढी दुख्छ क्या। हुन त त्यो पनि प्राकृतिकै कुरा होला।
होइन होइन, यो बिल्कुलै
यो विषयमा पनि तपाईँहरू अझै गम्भीर भएर एकैछिन, बिल्कुलै होइन, त्यो होइन भने मिलेन अध्यक्षज्यू, हो तपाईँलाई छुवाको कुरामा तपाईँहरू चर्को सुनिनुहुन्छ तपाईँहरू जनताको पक्षमा पनि, यी मुद्दा खेपिरहेका अथवा मुद्दाको फैसला कुरिरहेका, न्याय खोजिरहेका जनताको पक्षमा पनि यस्तै चर्को आवाजले जहाँ दबाब दिनुपर्ने हो त्यहाँ दबाब दिएको देख्न पाइयोस्, हाम्रो त्यो अपेक्षा, हाम्रो त्यो शुभेच्छा।
तपाईँलाई म एउटा कुरा भनौँ, एक कार्यविधि संहिताको, फौजदारी कार्यविधि संहिताको 155 दफा 155मा के उल्लेख भएको छ भने एउटा सानो संशोधन ल्यायो संसदले आफै, कोसँग सल्लाह गरे थाहा छैन, तर के भइदियो भन्दाखेरि एक वर्षसम्म कैदको सजाय भएका व्यक्तिहरूलाई त्यो चाहिँ पैसा लिएर, अहिले जुन 5000 भन्दा बढी सङ्ख्या त्यस्तो रहेछ, सानो तिनो मुद्दाहरू हुन्छ नि, पैसा लिएर त्यसलाई चाहिँ त्यो जेललाई माफी गरिदिने एउटा कार्यविधि ल्याइएको थियो।
कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा भनौँ।
तर त्यसलाई कोसँग सल्लाह गरेर चेन्ज गरिदियो, हुने भन्ने एउटा शब्द राखिदिने बित्तिकै ती व्यक्तिहरूलाई त कस्तो भने महाभियोग के अरे अभियोग नै त्यही भनेर लाग्नुपर्ने भन्ने व्यवस्था ल्याइयो। मैले के तपाईँलाई भन्न खोजेको भने हामीले त्यसको विरोध गरेर चर्को रूपमा गरिरहेको छ, चर्को रूपमा त्यसको पनि यही टेक्निकल कुराहरू रहेछन् कि। अब कस्तो भएछ भने नेपाल बार एसोसिएसन हिजो लोकतान्त्रिक आन्दोलनमा अगुवाई गरेकै हो, तर आज हामी यस्ता संविधानमा भएका गलत व्यवस्थाहरू या संशोधन गर्नुपर्ने व्यवस्थाहरू, कानुनमा भएका संशोधन गर्नुपर्ने व्यवस्थाहरूलाई, टेक्निकल कुराहरूलाई उठाइराखेका छौँ कि कहाँनिर गल्ती भएको छ ती कुराहरू उठाए लोक, मलाई लाग्छ यो बेस्ट इक्जाम के अरे यो प्र्याक्टिस हो, यो रुल अफ लको बेस्ट प्र्याक्टिस हो।
ल
तपाईँले पनि के अरे यो प्रसारण गरिरहनु भएको छ, तपाईँलाई पनि यो वास्तवमा भनिन्छ नि मिडिया चौथो अङ्ग हो, त्यसको रूपमा तपाईँले पनि आफ्नो धर्म निर्वाह गरिरहनु भएको छ। म पनि तपाईँकहाँ आएर यतिका कुराहरू राख्ने मौका पाएँ नि त, भनेपछि मैले पनि आफ्नो बेस्ट प्र्याक्टिस गरिरहेको छु।
ल हुन्छ। न्यायालय सुधार्नका निमित्त नेपाल बार एसोसिएसनको भूमिका थियो, छ र हुनेछ।
निश्चय पनि
तर तपाईँहरूले सही समयमा सही खालका माग र मुद्दाहरूको सही ढङ्गबाट त्यत्तिकै चर्को आवाजमा जति आफूलाई दुख्दा उठाउनुहुन्छ, अरूलाई पनि आम जनताको पक्षमा पनि बोलिदिएदेखि हुन्थ्यो भन्ने बार एसोसिएसनसँगको पछिल्लो अपेक्षा छ। त्यो पुरा होस् अध्यक्षज्यू, समयका निमित्त यहाँलाई धेरै धन्यवाद।
हुन्छ। सुशीलजी, धेरै धन्यवाद। यहाँले पनि सजग गराइरहनु भएको छ, हामी धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले यतिका कुरा मलाई यहाँ आफ्नो आम नेपाली जनताको बिचमा राख्न दिनुभयो, धेरै धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ। सत्ता समीकरण फेरिएसँगै न्यायाधीश नियुक्ति प्रक्रिया रोकिएको छ र सर्वोच्च अदालतमा यतिखेर 4 नयाँ न्यायाधीश, उच्चमा 10 र जिल्ला अदालतमा 35 नयाँ न्यायाधीश नियुक्ति गर्नु आवश्यक छ र तिनै तहका अदालतमा यतिखेर 1,63,000 मुद्दा फैसला हुन बाँकी छ। उता न्याय परिषद नियमावलीमा गरेको संशोधनमा नेपाल बार एसोसिएसन र बेन्च बीच एक खालको नयाँ द्वन्द्व सिर्जना भएको छ र यसले न्यायालयलाई कहाँ पुर्याउँछ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।